नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आज फेरि उपस्थित भएको छु यहाँहरूको माझमा। आज सेट 111 को फुल डिस्क्राइब भिडियोलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला। र यति भन्दै हामी आज सेट 111 को डिस्क्राइबको भिडियोलाई सुरु गरौँ। यहाँनिर सबैभन्दा पहिले चाहिँ हामीलाई 1 देखि 2 नम्बरमा चाहिँ थाउम खुरुल इक्को मुवासे थ्यान खुरिन्जी खोरुसिप्सियो भनेको छ। यहाँनिर चाहिँ अब तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है। मुवासे थ्यानको छ सुरुमा चाहिँ 1 र 2 नम्बरमा चाहिँ यो 2 नम्बर 2 सम्म चाहिँ छ। यो चाहिँ के हो त हरफलाई छान्नुपर्ने छ। यो हरफहरू चाहिँ के को बारेमा चाहिँ हो भन्ने कुरालाई चाहिँ हेरौँ हामी चाहिँ। ल अब यो 1 नम्बरमा हेरौँ हामी। 1 नम्बरमा के भनेको छ त भने होइन, सबैभन्दा पहिले चाहिँ यहाँनिर ख्योथुङ सुछिक ख्युछिक भनेको छ है। यो ख्योथुङ ख्युछिक भनेको के हो त भन्दा यातायातको नियम भनेर भन्छ कि। यो यातायातको नियम भनेको कस्तो हो त भन्दा जस्तै हाम्रो ट्राफिक नियमहरू हुन्छ नि होइन, यो स्पिडमा नचलाउने होइन, यहाँ चाहिँ रोक्ने, यहाँ चाहिँ बन्द गर्ने भन्ने खालका चाहिँ यी इजङफ्योहरू दिएका हुन्छन्, रोडका इजङफ्योहरू चाहिँ हो। त्यस्तै खालको चाहिँ यातायातको नियमहरू पनि हुन्छ। त्यस्तोलाई चाहिँ यातायातको नियम भनेर भन्छ भने 2 नम्बरमा चाहिँ यातायातको व्यवस्थापन भनेको छ। यो ख्योथोङ ख्वाल्ली भनेको चाहिँ के हो त भन्दा यातायात व्यवस्थापन भन्छ कि। व्यवस्थापन भनेको चाहिँ हाम्रो ख्वाल्ली हादा व्यवस्थापन गर्नु तथा रेखदेख गर्नु भनेर भन्छ। ख्योथोङ ख्वाल्ली भनेको यातायात व्यवस्थापन। ख्योथोङ योगुम भनेको चाहिँ यातायातको भाडा भन्छ। फेरि यातायातको योगुम भनेको चाहिँ भाडा। अब यो योगुमलाई चाहिँ हामीले उनिम पनि भनेर भन्छ। यो उनिम भनेको चाहिँ के हो त सञ्चालित भाडा भनेर भन्छ कि। उनियङ आधा भनेको सञ्चालन हुनु भन्नेबाट आएको। ख्योथोङ सुदान भनेको चाहिँ यातायातका साधन भनेर भन्छ। यातायातका साधन भनेर भन्छ, सुदान भनेर भन्छ, साधन। अब हेरौँ के को विषयमा चाहिँ हो भन्ने बारेमा चाहिँ पढौँ पहिला। सबैभन्दा पहिले यहाँनिर छनुन यो जुम भन्छ। म चाहिँ आजभोलि ओथोबाइरुल थागो वैसाय छुल्गुन हाम्निदा। म चाहिँ आजभोलि बाइक चढेर कम्पनीमा चाहिँ के हो त बाइक चढेर चाहिँ ड्युटीमा प्रस्थान गर्छु भनेर भन्छ कि। कम्पनीमा प्रस्थान गर्छु। छनेनन् पहिले चाहिँ फसुरो छुल्गुन हिँड्नन्दे, पहिले चाहिँ के हो त बसमा जाने गर्थेँ भनेर भन्छ। म आजभोलि चाहिँ बाइक चढेर चाहिँ के हो त कम्पनीमा आउने जाने गर्छु अथवा प्रस्थान गर्छु। पहिले चाहिँ बसद्वारा प्रस्थान गर्ने गर्थेँ, तर खिरी माख्यो स भनेको चाहिँ के हो त बाटो जाम भएर सिगानी मानी खल्य सुन्निदा, बाटो जाम भएर चाहिँ के हो त यो समय चाहिँ धेरै लाग्थ्यो भनेर भन्छ कि। पहिले चाहिँ बसमा प्रस्थान गर्थेँ, त्यो बसमा प्रस्थान गर्ने क्रममा चाहिँ बाटो जाम भई समय चाहिँ धेरै लाग्थ्यो। खुरेछ त्यसैले छिनान्दारे भनेको गत महिनामा छुङ्गो ओथोबाइरुल, छुङ्गो भनेको चाहिँ के हो त भन्दा पुरानो हो कि। छुङ्गो भनेको पुरानो तथा यसलाई चाहिँ हामीले सेकेन्ड ह्यान्ड भनेर पनि भन्न मिल्छ हो। सेकेन्ड ह्यान्ड खालको चाहिँ के हो त ओथोबाइरुल हान्दे सासुम्निदा भनेको छ। अब यहाँनिर चाहिँ के हो त भन्दा मैले चाहिँ पुरानो बाइक चाहिँ के हो त एउटा चाहिँ किने भनेर भन्छ। कहिले त भन्दा गत महिनामा है, छिनान्दारे हान्दे छुङ्गो ओथोबाइरुल सासुम्निदा भनेर भन्छ। अब पहिले चाहिँ यहाँनिर यसले चाहिँ के भन्छ त भन्दा आजभोलि चाहिँ म बाइक चढेर जान्छु। किन भन्दा आजभोलि चाहिँ यो गत महिनामा चाहिँ के हो त पुरानो मोटरसाइकल किन्यो। पुरानो मोटरसाइकल किन किनेको त भन्दा पहिले चाहिँ बसमा प्रस्थान गर्थ्यो, त्यो बसमा प्रस्थान गर्ने बेलामा चाहिँ बाटो जाम भएर धेरै समय लाग्थ्यो, त्यसैले चाहिँ गत महिनामा चाहिँ के हो त पुरानो मोटरसाइकल किने। यहाँनिर चाहिँ अनि खाप्तो सागो भन्छ। खाप भनेको चाहिँ मूल्य। अब यो खाप भनेको चाहिँ मूल्य हो होइन। एउटा चाहिँ के हो त यो खाप भनेको मूल्य, खाग्यक भनेको मूल्य, खाग्यक भनेको मूल्य, मुल्गा भनेको मूल्य है। यो चाहिँ के हो त मूल्य। खाप्तो सागो भनेको मूल्य पनि सस्तो र केकुथेस भनेको चाहिँ के हो त सफा भएर। अब यो केकुथादा भनेको चाहिँ सफा हुनु, केकुथेस भनेको सफा भएर आजु माउमे थुरसुम्निदा भन्छ, ज्यादै मन पर्यो भन्छ। यो माउमे थुल्दा भनेको चाहिँ के हो त भन्दा मन पर्नु भन्छ कि। माउमे थुल्दा, माउम भनेको चाहिँ मन हो, त माउमे थुल्दा भनेको चाहिँ के हो त मन पर्नु भनेर भन्छ। फेरि यो थुल्दाको अर्थ धेरै हुन्छ। माउमे थुल्दा भनेको चाहिँ मन पर्नु हो। त अब यहाँ थुल्दा भनेको चाहिँ अर्को एउटा उचाल्नु हुन्छ है, एउटा चाहिँ सामान उचाल्नु पनि हुन्छ र अर्को चाहिँ के हो त यो थुल्दा भनेको चाहिँ अर्को थुल्दा भनेको हाम्रो लाग्नु पनि हुन्छ। जस्तै लाग्ने भनेको पैसा लाग्ने कुराहरूसँग सम्बन्धित कुरा, थुल्दा भनेको लाग्नु पनि हुन्छ। त यहाँनिर चाहिँ आजु माउमे थुरसुम्निदा भनेको ज्यादै मन पर्यो भन्छ। किन? मूल्य पनि सस्तो र सफा भएर चाहिँ के हो त ज्यादै मन परेको थियो। फसुरो थानिल्तेनन् भन्छ। फसुरो थानिदा, थानिदा भनेको चाहिँ आउने जाने गर्नु, फसुरो थानिल्ते भनेको चाहिँ बसद्वारा आउने जाने गर्ने बेलामा हानसिगान नम्के खल्ली नन्दे भन्छ। हानसिगान नम्के खल्ले नन्दे भनेको चाहिँ 1 घन्टा कट्ने गरी, नम्दा भनेको चाहिँ कट्नु हो, यो समय कट्नुलाई चाहिँ नम्दा भनेर भन्छ। नम्दा भनेको चाहिँ कट्नु हुन्छ है। अनि त्यसै क्रममा चाहिँ यो नाम्दा भनेको के हो त फेरि? नाम्दा भनेको बाँकी रहनु हुन्छ कि, नाम्दा भनेको बाँकी रहनु, बस्नु भनेर भन्छ हो। अनि हानसिगान नम्के खल्ले नन्दे भनेको चाहिँ 1 घन्टा कट्ने गरी लाग्थ्यो भनेर भन्छ कि, बसद्वारा आउने जाने गर्ने बेलामा चाहिँ 1 घन्टा कट्ने गरी लाग्थ्यो। तर छिगुमुन अहिले चाहिँ सामसिपुन फाक्के आन खल्लिम्निदा भन्छ, अहिले चाहिँ 30 मिनट बाहेक लाग्दैन भनेपछि 30 मिनटभन्दा बाहेक चाहिँ के हो त लाग्दैन। अब यो फाक्के भनेको के हो त बाहेक भनेर भन्छ कि, 30 मिनट बाहेक लाग्दैन। यहाँनिर बुझ्नुपर्छ हामी अब यो यातायातको नियम हो कि यातायातको व्यवस्थापन हो कि यातायातको भाडा हो कि यातायातको सुदान भनेको साधन हो भनेर भन्छ। अब यहाँनिर चाहिँ डाइरेक्ट डाइरेक्ट कुरा चाहिँ गरेको छ यातायातका साधनहरूको बारेमा चाहिँ, किन भन्दा एउटा बाइकको कुरा गरेको छ र एउटा बसको कुरा गरेको छ। बस र बाइक चाहिँ दुइटै चाहिँ के गरेको छ त भन्दा यातायातको नियमभित्र त केही पनि छैन, यहाँ यो जानुपर्छ यसो गर्नुपर्छ भन्ने खालको चाहिँ नियममा जहिले के हुन्छ त भन्दा नियम भन्ने कुरामा चाहिँ मेनुमेन आन्थैदा अया आया आधा थैदा जस्ता कुराहरूको प्रयोग गरिएको हुन्छ। जस्तै यो गर्यो भने हुँदैन, यो गर्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ भने चाहिँ ख्युचिक सुचिक हुन्छ, जसलाई चाहिँ अनिवार्य पालना गर्नुपर्ने खालका हुन्छन् भने। अब भाडाको कुरै छैन, फेरि यहाँ मूल्यको कुरै गरेको छैन होइन, मूल्य चाहिँ अब किन्दाखेरिको कुरा हो त्यो। अब भाडा चाहिँ बसमा भाडा महँगो लाग्थ्यो र त्यो बाइकमा सस्तो लाग्छ भन्ने कुरा गरेकै छैन भनेपछि यहाँनिर चाहिँ 1 र 3 चाहिँ के हो त छैन। भनेपछि अब व्यवस्थापन भनेको कस्तो हो त र साधन भनेको कस्तो त? त्यो व्यवस्थापन भनेको त्यसलाई चाहिँ अब छरी हादा र ख्वाल्ली हादा छङ्नी हादा यिन चाहिँ के हो त व्यवस्थापन गर्नु भनेर भन्छ। अब जस्तै बिग्रेसी कहीँ लडेर थुपार्ने कुरा, व्यवस्थापन गर्ने कुरा, राम्रोसँग त्यो रेखदेख गर्ने कुरा, गाडीलाई केयर गर्ने कुरा, यो चाहिँ के हो त भन्दा ख्वाल्ली हादा भन्छ, व्यवस्थापन गर्नु, रेखदेख गर्नु भन्छ। त्यो व्यवस्थापन गरेकै छैन, रेखदेख गरेको होइन, यो चाहिँ के हो त यातायातका साधनको बारेमा चाहिँ कुराकानी गरेको। म चाहिँ पहिले आजभोलि बाइक चढेर चाहिँ कम्पनीमा आउने जाने गर्छु, बाइक भनेको चाहिँ यातायातको साधन हो। पहिले चाहिँ बसद्वारा चाहिँ प्रस्थान गर्ने गर्थेँ, बाटो जाम भई सिगानी मानी खल्ले सुन्निँदा भनेको समय धेरै लाग्थ्यो। त पहिले चाहिँ बसमा भनेको नि बस पनि के हो त यातायातको साधन हो। त्यसैले एन्सर नम्बर हाम्रो 4 भनेर भन्छ। त्यसै गरी 2 मा जाउँ, यहेङ छाङसो भन्छ। यहेङ छाङसो भनेको भ्रमणको ठाउँ भनेर भन्छ कि, यो भ्रमण गर्न जाने ठाउँ भनेको छ। यहेङ छुन्बी भनेको भ्रमणको तयारी भन्छ कि। अब यहाँ भ्रमणको तयारीमा चाहिँ के हुनुपर्छ त भन्दा मिरी हुनुपर्छ कि अगावै। भ्रमणको तयारी छ भने भ्रमणको तयारी गर्न जाँदा अथवा भ्रमणको तयारी गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो जस्तै खेवे खादा भन्ने हुन्छ नि, त्यो हाम्रो युगामा पढेको कुरा, 17 च्याप्टरमा पढेको कुरा छ, जुन चाहिँ खेवे गर्ने, पहिला योजना गर्ने, त्यसपछि सुकसोरुल ए खादा गर्ने, अनि छिमुल फुल्दा के अरे छिमुल सादा गर्ने होइन, यो कुरा सबै। अनि यहेङ फियोङ भनेको चाहिँ के हो त भ्रमणको खर्च भन्छ कि, यो भ्रमणको खर्च भन्छ, फियोङ भनेको खर्च। त्यसै गरी यहेङ खिगान भनेको चाहिँ के हो त भ्रमणको अवधि भनेर भन्छ, ए भ्रमणको अवधि, खिगान भनेको के हो त अवधि। ल अब बाँकी कुरा हेरौँ हामी, भ्रमणको ठाउँको बारेमा हो कि भ्रमणको खर्च हो कि होइन, भ्रमणको चाहिँ तयारी हो कि अथवा भ्रमणको अवधि हो। भ्रमणको अवधि भन्यो भने यति बस्यौँ यति बस्ने हो भन्ने कुरा, अनि खर्च चाहिँ त्यहाँ कति लाग्यो होइन, फियोङको कुराहरू, ठाउँ कहाँ गएका थियौँ भन्ने कुराहरू गर्ला। हेरौँ यहाँ, इबन छुमारे यो सप्ताहन्तमा छेजुदोए थान्ने ओरेगो हाम्निदा। अब रेगो उरेगो हाम्निदा भने के त भन्दा यो भिएससीसँग चाहिँ यदि रेगो उरेगो आधा भन्ने आयो भने यो रेगो उरेगोले चाहिँ के हो त नेविचार भन्ने कुरा जनाउँछ कि, जुन चाहिँ नेविचार भनेको चाहिँ फ्युचरमा काम गर्ने हो, अहिले चाहिँ होइन। फ्युचरमा काम गर्ने कुरा चाहिँ सोचेको अथवा विचार गरेको उद्देश्य छ भने चाहिँ त्यति बेला रेगो उरेगो हुन्छ। भनेपछि इबन छुमारे भनेपछि यो हप्ता, अहिले यो हप्ता भनेको आएको छैन, यो हप्तामा चाहिँ के हो त छेजुदोमा गइआउने विचार छ। ओनुल यहेङसा एस, आज यहेङसा भनेको के हो त ट्राभल एजेन्सी भन्छ, आज ट्राभल एजेन्सीबाट भनेर भन्छ, ट्राभल एजेन्सीबाट फियङ्गी फ्योरुल सागो आज हो है, यो हप्तामा चाहिँ जाने हो उनीहरू, यो हप्तामा चाहिँ के हो त छेजुदोमा गइआउने विचार हो। तर आज भनेपछि के हो त यो त पहिले नै भयो। आज प्लेन टिकट चाहिँ के हो त किनेर सुक्सोरुल एयाखेसुम्निदा भनेको चाहिँ बसोबासलाई चाहिँ के हो त बुकिङ गर्यौँ। यो एयाखादा भनेको चाहिँ के हो त बुकिङ गर्नु भन्छ। अनि बसोबासलाई बुकिङ गर्यौँ र ट्राभल एजेन्सीबाट चाहिँ के हो त टिकट चाहिँ किनिसक्यौँ भनेपछि छनेगे नन, छनेगे भनेको साँझमा चाहिँ, अब आजको साँझमा चाहिँ के हो त मिरी भनेको अगावै। यो जहिले पनि मिरी भन्ने कुरा चाहिँ काम चाहिँ फ्युचरमा हुने कामको तयारी गर्ने हो कि अगाडि। मिरी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा छुन्बी हो भनेर बुझ्नुपर्छ है। मिरी आइसक्यो भने के हो त छुन्बी हो, तयारी हो भनेर बुझ्नुपर्छ। मिरी छिमुल साल कम्निदा भन्छ। छिमुल सादा भनेको के हो त पहिला अब यहाँनिर हेरौँ। यो छिमुल सादा भनेको चाहिँ र छिमुल सादासँग चाहिँ के हुन्छ त फोजाङ आदा भन्ने हुन्छ। छिमुल सादा र फोजाङ आदा भनेको चाहिँ लगेज प्याक गर्नु भनेर के, लगेज हैन, लगेज तथा सामानलाई चाहिँ के हो त प्याक गर्नु, प्याकिङ गर्ने कुरालाई यो भन्छ ए छिमुल सादा अथवा छिमुल फोजाङ आदा। त यही खोल्ने कुरालाई चाहिँ के भन्छ त फेरि छिम भनेको लगेज हो, छिमुल खुल्दा भनेको के हो त लगेज खोल्नु भनेर भन्छ कि लगेज खोल्नु, खोल्नु अथवा फुकाउनु भन्ने कुरा। ल अब तपाईलाई यहाँनिर अगाडि नै प्याकिङ गर्ने कुरा, अनि यहाँ बुकिङ गरिसक्यो, अनि टिकट किनिसक्यो, तर भ्रमण चाहिँ जान्छ कहिले त भन्दा यो हप्तामा जाने हो। यो हप्तामा छेजुदोमा जाने विचार छ, त्यही जाने विचारै भएको कारणले गर्दा आज चाहिँ के हो त ट्राभल एजेन्सीबाट चाहिँ टिकट पनि किनेको हो र बसोबासलाई बुकिङ पनि गरेको र आज साँझमा चाहिँ फेरि त्यही झोला चाहिँ के हो त प्याक गर्ने छ, लगेज प्याक गर्ने छ भन्ने कुरा छ भने चाहिँ अब यो मिरी भन्ने आइसक्यो भने चाहिँ अब हाम्रो एन्सर के हुन्छ त भन्दा योहेङ छुन्बी भन्छ, भ्रमणको तयारी भन्छ। यो भ्रमणको ठाउँ पनि होइन, ठाउँ त छ, छेजुदोमा जाने त हो, तर छेजुदोकै बारेमा भन्नु पर्यो नि त। छेजुदोमा जाने विचार छ, छेजुदोमा किन जाने, यस्तो यस्तो विशेषता भएको कारणले चाहिँ जाने हो त्यहाँ भनेर चाहिँ भनेको भए चाहिँ यो भ्रमणको ठाउँ हुन्थ्यो। किन भन्दा त्यहाँ चाहिँ ख्यौसीका छोथा, आरुमदाप्ता, फादागा मानिता, यो चाहिँ कुरा भनेको भए चाहिँ योहेङ छाङ्सो हुन्छ। त यहाँनिर चाहिँ योहेङ फ्योङ त्यहाँ जानका लागि यति भाडा लाग्छ, यति भाडा चाहिँ होइन भाडा लाग्छ, यति बसाइको खर्च लाग्छ भनेको भए फियोङ हुन्थ्यो, यो फियोङ पनि छैन। अनि त्यहाँनिर अब यो अवधि म चाहिँ यति यति गते जाने, यति अब जाने त भनेको छ, यो हप्तामा जाने भनेको छ, यति यो हप्तामा गएर कहिले फर्किने, रिटर्न हुने, कहिले अवधि छ त यहाँ छैन नि, अवधि पनि हो, यो अवधि पनि छैन भनेपछि तिनवटा कट्यो भने त एउटा ढुक्कै एन्सर हुन्छ होइन, एन्सर चाहिँ 3 नम्बरको हुन्छ। ल अब चाहिँ हेरौँ 3 देखि 4 नम्बरमा चाहिँ थाउम खुरुलिकको नेउङ्गा खाथुन गसुल खोरु सिप्सियो भनेको छ। अब तलको विषयलाई चाहिँ पढेर चाहिँ के हो त विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ यसलाई। अब पहिला 3 नम्बरलाई हेरौँ होइन, यो 3 नम्बरको कुरा के छ भन्ने कुरा हेरौँ। ल 3 नम्बरमा थाउम खुरुल इक्को तलको हरफलाई पढेर नेउङ्गा खाथुन गसुल खोरु सिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब पहिला यहाँनिर हेरौँ हामी। थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात हो। अब थेजुङ ख्योथोङ भनेको चाहिँ सार्वजनिक यातायात अथवा सार्वजनिक सवारीलाई यो गुमुन भनेको के हो त भाडा चाहिँ सार्वजनिक सवारीको भाडा चाहिँ हेङ्गुमिना फ्यो, हेङ्गुम भनेको चाहिँ नगद होइन, फ्यो भनेको चाहिँ टिकट। अब पहिलाको पुरानो च्याप्टरको 18 च्याप्टर भन्ने याद गरौँ हामी। अहिले चाहिँ के हो त भन्दा सार्वजनिक सवारीको चाहिँ यातायातको भाडामा चाहिँ नगद अथवा टिकट, ख्योथोङ खादु भनेको चाहिँ यातायात कार्ड भनेर भन्छ। ख्योथोङ खादुरो भनेको यातायात कार्डको रूपमा चाहिँ अथवा कार्डद्वारा चाहिँ के हो त नेल्सु स्मुनिदा भनेको तिर्न सकिन्छ। यो नेदा भनेको चाहिँ एउटा दिनु हुन्छ, एउटा तिर्नु हुन्छ होइन, एउटा चाहिँ के हो त पेस गर्नुहुन्छ, अनि एउटा चाहिँ के हो त फेरि अर्को पाल पार्नु भन्ने हुन्छ कि। यो यत्रो चाहिँ यसलाई चाहिँ के हो त पाल गर्नु अथवा पाल पार्नु। तपाईँको नेदा भनेको एउटा दिनु हुन्छ, तिर्नु, पेस गर्नु, पाल पार्नु सबै चाहिँ हुन्छ। जस्तै शरीरुल नेदा डकुमेन्ट पेस गर्नु, खुमङ्गुल नेदा पाल पार्नु, थोनुल नेदा पैसा तिर्नु, मुलगनुल नेदा सामान दिनु भन्छ। अब यहाँनिर चाहिँ यो थोन भनेको यो तिर्ने त पैसा हो नि त होइन, क्यास तिर्ने हो भनेपछि नेल्सु सुनिदा भनेको दिन सकिन्छ होइन, तिर्न सकिन्छ। खुरन्दे तर भनेको छ यातायातको भाडा चाहिँ सार्वजनिक सवारीको भाडा चाहिँ अथवा त्यो खर्च चाहिँ के हो त क्यास अथवा टिकट यातायात कार्डद्वारा चाहिँ तिर्न सकिन्छ। तर सिने एस भनेको सहरमा, तर सहरमा चाहिँ के छ त हेरौँ, तर सहरमा थेजुङ ख्योथोङ्गुल इयोङ हाल्तेनन्, तर सहरमा चाहिँ सार्वजनिक सवारी उपयोग गर्ने बेलामा ख्योथोङ खादुरुल सायङ आनन घोसी छोसुम्निदा यातायात कार्डलाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्छ।
अब यहाँनिर चाहिँ तपाईँ बुझ्नु कि तपाईँलाई यहाँनिर के भनेको छ त भन्दा दुईटा छ यहाँ, एउटा चाहिँ इयोङ आधा भनेको छ, एउटा के हो त इयोङ आधा भनेको उपयोग गर्नु भन्छ। यो उपयोग गर्ने भनेको हामीलाई भएका स्रोत साधनलाई उपयोग गर्ने कुरा हो। स्रोत साधनलाई चाहिँ हामीले उपयोग गरेर केही लाभ लिन्छौँ भने त्यति बेला चाहिँ उपयोग गर्नुहुन्छ। त यति बेला चाहिँ सायोङ आधा भनेर भन्छ। यहाँ सायोङ आधा भनेको के हो त? यो सायोङ आधा भनेको बरु प्रयोग गर्नु हो कि उपयोग गर्नु र प्रयोग गर्नुमा चाहिँ के फरक छ त? ए अब यहाँनिर चाहिँ यो भनेको ख्योथोङ हो, यातायातहरू हैन, त्यस्तै गरी मेसिनहरू उपयोग गर्ने कुरा इयोङ आधा हो भने यहाँनिर के हो त? यो मूलगन हो कि सायोङ आधा भनेको त मूलगन हो सामानलाई। त यहाँनिर हामीलाई माथि के भनेको छ त भन्दा थ्योचोङ ख्योथोङमा चाहिँ इयोङ आधा भनेको छ। हेर्नु त, थ्योचोङ ख्योथोङगुल इयोङ हाल्ते भनेको छ, ख्योथोङ खादुरुल सायोङ आनन्द घसी भनेको छ। अब तपाईँले यहाँनिर ख्योथोङ खादु भनेको हामीले उपयोग गर्दाखेरि चाहिँ कुनै पनि चिजलाई उपयोग गर्दाखेरि हामीले प्रयोग गर्ने कुरा हो। मेरो वस्तु हो, मैले प्रयोग गर्छु। ख्योथोङ साधु के हो त? एउटा मूलगन हो। र एउटा चाहिँ बस भन्ने कुरा, सार्वजनिक यातायात भन्ने कुरा त हाम्रो होइन नि त, एउटा स्रोत साधन हो। त्यो स्रोत साधनलाई उपयोग गर्ने क्रममा चाहिँ इयोङ आधा हुन्छ। त थेचोङ ख्योथोङगुल इयोङ हाल्ते ख्योथोङ खादुरुल सायोङ आनन्द घोसी छोसुम्निदा। कहाँ भन्दा सहरमा चाहिँ, है सहरमा चाहिँ सार्वजनिक सवारीलाई चाहिँ उपयोग गर्ने बेलामा यातायात कार्डलाई प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। फसु छियाछल थेक्सी दुङ बस, सबवे, ट्याक्सी आदि ख्योथोङ सुदान ग्वा साङवान अप्सी आदि यातायातको साधनसँग मतलब नभई। अब यो साङवान अप्ता भनेको चाहिँ के हो त भन्दा यो हेर्नु त, साङवान भनेको चाहिँ मतलब हो कि साङवान अप्ता भनेको चाहिँ मतलब नहुनु भन्छ कि त्योसँग चाहिँ कुनै पनि मतलब नहुनु भन्ने कुरा है, मतलब नहुनु। यो साङवान अप्सी भनेको चाहिँ मतलब नभई मोदु ख्योथोङ खादुरुल सायोङ हाल्सु इत्की तेमुन इम्निदा भन्छ। सबैमा चाहिँ यातायात कार्डको प्रयोग गर्न सक्ने भएको कारणले हो भनेर भन्छ है। अब हामीले क्यास चल्ने पनि हुन्छन्, टिकट चल्ने पनि हुन्छन्, यातायात कार्ड पनि चल्ने हुन्छन्। तर सहरमा चाहिँ के हो त भन्दा प्रायःजसो सार्वजनिक सवारीलाई चाहिँ उपयोग गर्ने बेलामा, सार्वजनिक सवारीलाई उपयोग गर्ने बेलामा चाहिँ यातायात कार्ड प्रयोग गर्ने कुरा राम्रो हुन्छ। बस, सबवे, ट्याक्सी आदि जुनसुकै पनि यातायातका साधनसँग चाहिँ मतलबै नभइकन सबैमा चाहिँ यातायात कार्ड प्रयोग गर्न सकिन्छ भन्छ कि सकिने भएकै कारणले गर्दाखेरि चाहिँ यो यातायात कार्ड नै प्रयोग गर्ने कुरा चाहिँ के हो त राम्रो हुन्छ। तो त्यसै गरी ख्योथुङ खादुनन यातायात कार्ड चाहिँ हानबन खुई फामेन, हानबन खुई फादा भनेको चाहिँ खरिद गर्नु भन्छ। अब हानबन भनेको एकपटक, खुई फादा भनेको खरिद गर्नु, यो खुई फादा अनि त्यसै गरी खुमे आधा हैन, खुई फादा खुमे आधा, त्यसै गरी के हो त सादा भनेको, अनि यो के हो त किन्नु, एकपटक किन्यो भने चाहिँ भन्छ कि हानबन खुई फामेन भनेको एकपटक किन्यो भने खुमेक छुङजन हेस, खुमेक भनेको रकम चाहिँ है, त्यहाँ चाहिँ के हो त रकम, छुङजन आधा भनेको के हो त ए छुङजन आधा भनेको चाहिँ हाम्रो के हो त रिचार्ज गर्नु, छुङजन आधा भनेको रिचार्ज गर्नु भन्छ। अनि यो एकपटक रिचार्ज, एकपटक के भन्छ किन्यो भने चाहिँ फेरि चाहिँ के हो त रिचार्ज गरेर चाहिँ है, रिचार्ज गरेर खेसोक सुल्सु इसस छोसुम्निदा लगातार प्रयोग गर्न सक्ने भएर चाहिँ राम्रो हुन्छ भनेर भन्छ। यातायात कार्डलाई चाहिँ एकपटक खरिद गर्यो भने त्यसपछि त्यहाँ ब्यालेन्स हाल्दै रिचार्ज गर्दै प्रयोग गर्न चाहिँ सकिन्छ, फेरि किन्न चाहिँ पर्दैन भनेर भन्छ कि। अब एकपटकै प्रयोग गर्ने मात्रै होइन त्यो, जस्तै हाम्रो चाहिँ एटिएम कार्डलाई मानौँ न होइन, एटिएम कार्ड चाहिँ दियो भने हामीलाई एटिएम कार्डमा चाहिँ पैसा हाल्दै पैसा हाल्दै पैसा सक्यो भने चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्दै प्रयोग गर्न सकिन्छ नि त। तर त्यो एकपटक किन्ने हो, जस्तो ब्याङ्कबाट एकपटक किन्यो भने फेरि चाहिँ किन्न पर्दैन नि त त्यो हो। यस्तै खालको चाहिँ यातायात कार्ड पनि हुन्छ। र एकपटक फेरिबाट हेरौँ, बुझ्ने कोसिस गरौँ। भिडियो चाहिँ लामो हुन्छ तर झ्याउ नमानेर चाहिँ हेर्नु होला, किन भन्दा रमाइलो तरिकाले चाहिँ पढ्नुपर्छ होइन, सिक्ने कुरामा चाहिँ सिक्नुपर्छ। अब सिक्ने कुरामा सरसर्ती तपाईँले नआउने केही पनि छैन, यसमा मिनिङ पनि आउँछ, सबै कुरा ग्रामेटिकल कुरा पनि आउँछ, यसमा एन्सर पनि को हो भन्ने आउँछ, एन्सर पनि 4 हो भन्ने कुरा आउँछ कि तपाईँलाई एन्सर पनि 4 हो भन्ने आउँछ। तर एन्सर त 4 हो, तर कसरी आएको हो, किन आएको हो, यो हुन पर्थ्यो, यो हुनका लागि के हुन्छ भन्ने कुरा सबै कुराहरू चाहिँ सकेसम्म बुझाउने कोसिस गर्छु, हेर्नु होला। ल पहिला म नेपालीबाट हेर्छु। यहाँ सार्वजनिक यातायातको भाडा चाहिँ नगद अथवा टिकट यातायात कार्डद्वारा चाहिँ तिर्न सकिन्छ, तर सहरमा यातायातलाई प्रयोग गर्ने बेलामा यातायात कार्डलाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ। बस, सबवे, ट्याक्सी आदि यातायात साधनसँग चाहिँ मतलब नभई सबै अथवा जम्मै यातायात कार्डहरूलाई प्रयोग गर्न सक्ने भएको कारणले हो।
त्यसैगरी यातायात कार्ड चाहिँ एकपटक खरिद गर्यो भने रकम रिचार्ज गरेर लगत्तै अथवा लगातार चाहिँ के हो त रेगुलर निरन्तर खालको एउटा प्रयोग गर्न सक्ने भएर चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। र यसैसँग सम्बन्धित भएका चारवटा अप्सनहरूलाई हेरौँ। ख्योथुङ सुदाने तारा, अब ए तारा भनेको चाहिँ अनुसार ख्योथुङ खादुगा थारुमनिदा भन्छ। ख्योथुङ सुदाने तारा ख्योथुङ खादुगा थारुमनिदा भनेको ट्याक्सीमा चाहिँ तिर्ने यातायात कार्ड अलगै हुने रे, अनि उता बसमा चाहिँ तिर्ने यातायात कार्ड अलगै हुने भन्छ। त्यही यातायातको साधन अनुसार चाहिँ के हो त फरक हुन्छ भन्छ, त्यो हुँदैन, एउटै हो। मोदु ख्योथुङ खादुरुल सायुङ आधा भनेको चाहिँ सबैमा चाहिँ के हो त एउटै यातायात कार्ड हुन्छ जुनसुकैमा पनि हो। त्यो भएर चाहिँ एन्सर चाहिँ के हो त एक भएन। ख्योथुङ खादुनुन छुङजन हाल्ते, अब हेर्नु त यातायात कार्डलाई चाहिँ रिचार्ज गर्ने बेलामा थासी खुइफाया हाम्निदा भन्छ। थासी खुइफेया हाम्निदा भनेको फेरि किन्नुपर्छ भन्छ। हानबन खुइफामेन खुमेक छुङजन हेस खेसोक सुलसु इसुम्निदा। अब एकपटक चाहिँ यो यसलाई किन्ने हो भने त्यसलाई लगातार चाहिँ के हो त रिचार्ज गरेर चाहिँ के हो त लगातार प्रयोग गर्न सकिन्छ। तर रिचार्ज गर्ने बेलामा चाहिँ फेरि खरिद गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो। थेजुङ ख्योथोङगुल इयोङ हारेमेन यातायातलाई चाहिँ सार्वजनिक यातायातलाई प्रयोग गर्ने हो भने ख्योथोङ खादुगा इस्सया हाम्निदा यातायात कार्ड हुनैपर्छ होइन। यहाँ क्यासबाट पनि तिर्न सकिन्छ, टिकटबाट पनि तिर्न सकिन्छ। यो यातायात कार्ड भयो भने अथवा यातायात कार्ड प्रयोग गर्ने कुरा राम्रो हुन्छ पो भनेछ त नि, सहज हुन्छ, राम्रो हुन्छ होइन, यो पनि भएन। थेजुङ ख्योथोङगुल इयोङ हाल्ते यातायात कार्डलाई चाहिँ प्रयोग गर्ने बेला सरी सार्वजनिक सवारीलाई उपयोग गर्ने बेलामा ख्योथोङ खादुरुल सायङ हामेन फेल्ली हाम्निदा भन्छ। यातायात कार्डलाई प्रयोग गर्यो भने चाहिँ सहज हुन्छ भन्छ हो। फ्योल्ली हाम्निदा सहज हुन्छ, राम्रो हुन्छ भन्ने कुरामाथि त्यही कुरा गरेको छ। एन्सर चाहिँ के हो त 4 नम्बर। ल यसरी चाहिँ हामीले बुझ्नुपर्छ। यो लामो कुराहरूसँग पनि अलिकति राम्रोसँग क्लियरसँग बुझेर चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। ल अब चाहिँ हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा पनि त्यसै लङ क्वेसन छ होइन। ल यो 4 नम्बरको के रहेछ भन्ने कुरालाई हेरौँ। ल 4 नम्बरमा पनि यो अलिकति छोटो छ होइन, धेरै गाह्रो छैन। यो पनि खास चाहिँ खुल नै हो जस्तो लाग्छ होइन, लङ क्वेसन भन्दा पनि यो चाहिँ के हो त खुल। ल हेरौँ त, सुथ्रेसु हेसो बप भन्छ। अब यहाँनिर हेरौँ, यो हेसो आधा भनेको के हो त, हेसो आधा भनेको समाधान गर्नु, हेसो आधा भनेको समाधान गर्नु, हेगेल आधा भनेको के हो त समाधान गर्नु। अब त्यो फुल्दा भनेको पनि समाधान गर्नु हो कि, फेरि फुल्दा भनेको पनि के हो त समाधान गर्नु। त तपाईँलाई यहाँ तीनवटा तरिकाबाट यहाँ समाधान गर्नु भनेर भन्छ, समाधान गर्नु। अनि त्यो फाङबप भनेको के हो त तरिका, फाङबप भनेको तरिका, फाङबप फाङसिक फप है, फाङबप फप अनि त्यसै गरी फाङसिक हैन, फाङबप फाङसिक भनेको यी चाहिँ के हुन् त तरिका हुन्, मेथड हुन् के, मेथड, तरिका तथा मेथड भनेर भन्छ। अब सुथुरेसु भनेको स्ट्रेस हो के, तनाव, तनावलाई के हो त समाधान गर्ने तरिका भन्छ। तनावलाई चाहिँ समाधान गर्ने नै होइन, एक त फर्स्ट कुरा बुझौँ। सुथुरेसुरुल स्ट्रेसलाई चाहिँ फन्नन इयु भन्छ, स्ट्रेस रिसिभ हुने अथवा स्ट्रेस प्राप्त हुने, स्ट्रेस प्राप्त हुने अथवा कारण भनेर भन्छ कि। स्ट्रेस प्राप्त हुने किन तनाव प्राप्त हुन्छ त, तनाव प्राप्त हुने कारण भनेर भन्छ कि। इयु सा यु ओनिन भनेको के त यो कारण हो है। अनि छुइमी सेङ्वारे खेलगुवा भन्छ, खेलगुवा भनेको के हो त नतिजा। अब छुइमी भनेको रुचिको, सेङ्वारे भनेको के हो त जीवनयापनको, रुचिको जीवनयापनको नतिजा के हुन्छ त, रुचिको जीवनयापन गर्यो भने के हुन्छ त्यसको नतिजा देखाएको हुनु पर्यो कि पछाडि चाहिँ, जस्तै विभिन्न किसिमका होइन यस्तो यस्तो प्रभाव परेको हो भन्ने खालका चाहिँ नतिजा आएको हुनु पर्यो। छुइमी सेङ्वारुल हानन इयु भन्छ कि, छुइमी सेङ्वाल भनेको चाहिँ रुचिको जीवनयापन गर्ने, इयु भनेको त कारण। भनेपछि रुचिको जीवनयापन किन गर्ने त भन्ने कुरा चाहिँ ए रुचिको जीवनयापन गर्ने कारण भनेर भन्छ। यो रुचिको जीवनयापन किन गर्ने भन्ने कुरा त्यो गर्ने कारण चाहिँ छ। र यी चारवटा अप्सन मध्ये चाहिँ कुन हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु छ। र माथि हेरौँ, सजिलो छ एकदमै। ल सारामदुरी छुल्ग उमुल अदुल्सु इत्की तेमुने भन्छ। मान्छेहरूले चाहिँ के हो त छुल्ग उम भनेको चाहिँ रमाइलो भन्छ कि, ए छुल्ग उम भनेको के हो त रमाइलो, छुल्ग उमुल भनेको रमाइलोलाई अदुल्सु इत्की तेमुने भनेको चाहिँ प्राप्त गर्न सक्ने कारणले है, प्राप्त गर्न सक्ने कारणले छुइमी सेङ्वारुल हाम्निदा रुचिको के हो त क्रियाकलाप गर्छन् अथवा रुचिको जीवनयापन गर्छन् भनेर भन्छ। तपाईँ फर्स्ट फलमा चाहिँ के बुझ्न पर्यो त भन्दा मान्छेहरूले रुचिको जीवनयापन किन गर्छन् भन्ने कारण आइसक्यो नि त सुरुमै। किन कारण भन्दा मान्छेहरूले रमाइलो प्राप्त गर्नका कारणले चाहिँ के हो त, रमाइलो प्राप्त गर्न सक्ने कारणले चाहिँ रुचिको जीवनयापन गर्छन्। रुचिको जीवनयापन किन गर्छन् भन्दा मान्छेहरूले रमाइलोलाई प्राप्त गर्न सक्छन्, त्यसैले चाहिँ रुचिको क्रियाकलाप अथवा जीवनयापन गर्छन्। एउटा इयु भन्ने आइसक्यो कारण। र अर्को कुरा छुइमी सेङवारुल छासिनी भन्छ। छुइमी सेङवाल भनेको के हो त, रुचिको जीवनयापन चाहिँ छासिनी छुवास भनेको आफैमा राम्रो भएर, अब त्यो रुचिको क्रियाकलाप चाहिँ आफैमा राम्रो भएर हानन भनेको के हो त गर्ने, इल्की तेमुने भन्छ। इरिकी तेमुने भनेको चाहिँ काम भएको कारणले भनेको रुचिको जीवनयापन चाहिँ आफै राम्रो गर्ने काम भएकोले सुथुरे सिरुल छुची आन्सुम्निदा भन्छ, स्ट्रेस चाहिँ दिँदैन भन्छ। अब यहाँ स्ट्रेस प्राप्त हुने कारण भनेर भन्न मिल्छ त? स्ट्रेसै दिन्न, रुचिको क्रियाकलापले स्ट्रेस दिन्न भनेपछि स्ट्रेस कसरी प्राप्त हुन्छ भन्ने कारणको बारेमा कुरा गरेको होला त? अब यहाँसम्म चाहिँ छैन। ओहिरे भन्छ। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो त हामीले भन्दा ओहिरे भनेको हाम्रो बरु है। यहाँनिर के भन्छ त भन्दा यो कुरालाई चाहिँ काटेको हुन्छ कि बरु तर यसो भन्ने कुरा हुन्छ नि। ल यहाँनिर चाहिँ स्ट्रेसलाई चाहिँ दिँदैन। ओहिरे भनेको बरु अथवा तर, बरु भनेर भन्छ कि बरु भनेको काटेर चाहिँ कि तर भन्ने कुरा। तर सुथ्रेसुरुल फुनन्दे भन्छ। तर स्ट्रेस प्राप्त गर्ने बेलामा के अरे सरी स्ट्रेस समाधान गर्ने बेलामा थोमुल छुम्निदा, थोमी छुम्निदा भनेको के हो त सहयोग दिन्छ भनेर भन्छ कि। बरु रुचिको क्रियाकलापले तनाव दिने होइन अरे, तनावलाई समाधान गर्ने बेलामा चाहिँ सहयोग गर्छ भनेर भन्छ कि। यो चाहिँ के हो त कारण हो। कारण भनेको कसरी कारण भयो त भन्दा रुचिको जीवनयापन किन गर्ने भन्दा स्ट्रेसलाई समाधान गर्न सहयोग गर्छ, स्ट्रेस दिँदैन र मान्छेले चाहिँ रमाइलो प्राप्त गर्न सक्छन्, त्यसैले चाहिँ के हो त रुचिको क्रियाकलाप गर्छन्। भनेपछि रुचिको क्रियाकलाप गर्ने कारणहरू चाहिँ कारणै कारण फेला परेको छ। खुरमुरो तसर्थ, तसर्थ लास्टमा चाहिँ सङ्कल्पमा भनेको चाहिँ यसले समग्रमा चाहिँ के भन्छ त, समग्रमा चाहिँ खुरमुरो भनेको तसर्थ यसर्थ भन्छ। तसर्थ मोमग्वा माउमे खङ्गाङ्गुल, मन मन माउम भनेको के हो त, माउम भनेको मन, मोम भनेको शरीर। तसर्थ शरीर तथा माउम भनेको मनको, खङ्गाङ्गुल उये भनेको स्वास्थ्यको लागि। तसर्थ मन तथा शरीरको स्वास्थ्यको लागि छुइमी सेङ्वारुल आनन्द गौसी छोसुम्निदा। अब छुइमी भनेको चाहिँ रुचिको क्रियाकलाप गर्ने कुरा राम्रो हुन्छ। किन राम्रो हुन्छ? अब सोध्नु किन राम्रो हुन्छ, कारण त सोध्यो भने त कारण सोध्ने बेला त वे भन्न पर्यो नि त। किन जीवनयापन गर्छन् त, किन रुचिको जीवनयापन गर्छन् भन्दा मान्छेहरूको शरीर तथा मनको स्वास्थ्यका लागि चाहिँ जीवनयापन गर्छन्। जीवनयापन के हो त, रुचिको जीवनयापन गर्छन्। अनि स्ट्रेसलाई चाहिँ समाधान गर्ने बेला सहयोग गर्छ, त्यसैले गर्छन्। यसले स्ट्रेस दिँदैन, किन, आफैमा राम्रो भएर। र यसले चाहिँ के हो त भन्दा मान्छेहरूले रमाइलो खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ यो जीवनयापन गर्छन्। भनेपछि हाम्रो एन्सर चाहिँ कति त भन्दा छुइमी सेङवारुल आनन्द एयु भनेर भन्छ, रुचिको जीवनयापन गर्ने कारण भन्छ। यहाँ स्ट्रेस समाधान गर्ने तरिका पनि होइन, अनि रुचिको जीवनयापनको नतिजा पनि होइन, नतिजा पनि देखा परेको हुनु पर्यो होइन। पछाडि चाहिँ मैले यस्तो गरेको कारणले गर्दा मलाई यस्तो यस्तो भयो भन्ने खालको चाहिँ हुनु पर्यो नि त, नतिजा चाहिँ छैन। त्यसैले चाहिँ हामीले जीवनयापन चाहिँ रुचिको जीवनयापन किन गर्ने भन्ने कारणको कुरा छ। त्यस कारणले चाहिँ हाम्रो एन्सर 3 नम्बरको हुन जान्छ। ल ओके सो अब चाहिँ हामी 5 नम्बरदेखि जाउँ। 5 नम्बरदेखि 6 नम्बरमा चाहिँ थाउम सल्मेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। यहाँ तल दिएको शब्द भण्डारलाई छान्नुहोस् भन्छ। ल यो शब्द भण्डारलाई हेरौँ अब हामी के को बारेमा चाहिँ हो भन्ने कुरालाई मजाले बुझौँ। च्याप्टरभित्रैबाट छ, गाह्रो चाहिँ केही पनि छैन र च्याप्टरभित्रकै कुरालाई चाहिँ हामीले राम्रोसँग पढियो भने चाहिँ हुन्छ। जस्तै हेरौँ त, थाउम सल्मेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो तलको व्याख्याद्वारा अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भन्छ। यो त अब यो हावे भन्ने कुरा फुलसाङ फुलकुक्सा सक्काथाप हेर्नु भएको छैन भने भिडियोमा चाहिँ गएर तपाईँले 17 च्याप्टरको पार्ट 2 भनेर हेर्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ। यो हावे भनेको के हो त, 5 नम्बरमा हेरौँ ल। हावे भनेको हावे माउल हो कि, यो चाहिँ के हो त एउटा छोसन राजाको चाहिँ प्राचीन गाउँ हो कि, छोसनको पालाको चाहिँ के हो त प्राचीन गाउँ हो। अब छोसन सिधे माउल, छोसन सिधे माउल भनेर भन्छ। यो जोसन राजाको पालाको चाहिँ गाउँ हो, जुन गाउँ चाहिँ कहाँ पर्छ त भन्दा थुङसन, यो चाहिँ कहाँ पर्छ त भन्दा आन्दोङमा पर्छ कि, यो आन्दोङ सहरमा पर्छ हो। फुलसाङ भनेको चाहिँ के हो त, फुलसाङ भनेको मात्रै यहाँ बुझ्नु पर्यो कि पहिला त सिल्ला भनेर बुझ्नु पर्यो। सिल्लाको राजधानी रहेको खेन्जुमा चाहिँ रहेको फुलसाङ भनेको के हो त? बुद्धको मूर्ति भनेर भन्छ कि। ए बुद्धको मूर्तिलाई चाहिँ हामीले के भन्छौँ त? फुलसाङ भनेर भन्छौँ कि। अनि त्यसै गरी फुलगुक्सा भनेको के हो त? बौद्ध गुम्बा भनेर भन्छ। फुलगुक्सा भनेको बौद्ध गुम्बा। त्यसै गरी सक्काथाप भनेको यही गुम्बाभित्रको चाहिँ के हो त? सक्काथाप भनेको एउटा बौद्ध स्तूप हो कि। बौद्ध स्तूप भनेको सक्काथाप र थाबोथाप भनेको के हो त? बौद्ध स्तूपहरू चाहिँ, जो स्तूपहरू चाहिँ चार कुने रहेका छन् भनेर चाहिँ भन्छ। यसको बारेमा हेरौँ। ल यसमा चाहिँ अब यो हामी चारवटामा चाहिँ हेरौँ। यो सक्काथाप र थाबोथाप भन्ने कुरा चाहिँ दुईटा छन् है। यो थाबोथाप र सक्काथाप भन्ने कुरा चाहिँ यो दुईवटा बौद्ध स्तूप हुन् जुनमा चाहिँ चार कुने आकारका चाहिँ यो फुलगुक्साभित्र चाहिँ पर्ने हुन् भने, अनि फुलगुक्साभित्र चाहिँ एउटा यो फुलगुक्साभित्र चाहिँ सक्काथाप र थाबोथाप भयो। अनि यो फुलसाङ भन्ने कुराभित्र चाहिँ यहाँभन्दा बाहिर के छ त भन्दा एउटा सक्कुलाम भन्ने छ कि। यो सक्कुलाम भन्ने कुरा के हो त? यो बौद्ध गुम्बा हो कि, बौद्धको के भन्छ हाम्रो मूर्ति मन्दिर के है, बौद्ध मन्दिर हो यो है, बुद्धको मन्दिर भन्छ। ल हेरौँ अब यो हावाई माउल भनेको के हो त भन्दा जोसन राजाका चाहिँ परम्परागत निवासलाई चाहिँ जस्ताको त्यस्तै राखेको र 1999 सालमा चाहिँ बेलायतकी रानी एलिजाबेथले चाहिँ के हो त भ्रमण गरेको गाउँ भनेर भन्छ। र थोसान साउन भनेको चाहिँ बौद्ध गुम्बा के अरे जोसन राजाको शैक्षिक संस्थाको रूपमा चाहिँ चिनिएको ठाउँ भनेर भन्छ। बाँकी कुरा यतैबाट हेरौँ। सिल्ला सिधे ए भनेको छ, सिल्ला सिधे ए भनेको छ। अब सिल्ला सिधे ए भन्ने बित्तिकै हामीले हावै काट्नुपर्छ, सिल्ला सिधेको होइन यो, जोसन सिधेको हो। अनि सिल्ला सिधेका यी तीनवटा कुरा हुन्, फुलसाङ, फुलगुक्सा, सक्काथाप, यी तीनवटा कुराबाट हेर्नु पर्यो। सिल्ला सिधे ए इअजिन भनेको छ, सिल्ला सिधे ए छिअजिन, छिअजिन भनेको के त? निर्माण गरेको भन्छ कि। छिअजिन भनेको निर्माण गरिएको, छिअजिदा भनेको के त? निर्माण गरिएको हुनु। अब यहाँ छित्ता भनेको चाहिँ पहिला निर्माण गर्नु हो है, छित्ता भनेको निर्माण गर्नु, छित्ताबाट छिअजिन भनेको चाहिँ निर्माण गरिएको भन्ने कुरा हो कि। अनि सिल्ला सिधे ए छिअजिन भनेको चाहिँ सिल्लाको वंशमा अथवा सिल्लाको पालामा चाहिँ निर्माण गरिएको साछल्लो, साछाल्लो भनेर भन्छ। अब यो साछाल्लो भनेको चाहिँ चार कुने आकारको अथवा चार तापको भन्छ कि, चतुर्भुज आकारको भन्छ कि, यो चतुर्भुज आकारको, चतुर्भुज आकारको, चतुर्भुज आकारको सक्काथाप वा थाबोथाबी इसुमियन भनेको चाहिँ के हो त? सक्काथाप र थाबोथाप यी दुईवटा स्तूपहरू छ भने सिल्ला फुल्ग्यो मुनवारुल थेफ्यो हान्दा भनेर भन्छ कि। अब सिल्ला भनेको चाहिँ के हो त? सिल्लाको पालाको फुल्ग्यो मुनवा भनेको चाहिँ बौद्ध संस्कृतिहरूलाई थेफ्यो इम्निदा भनेको के हो त? प्रमुख हुन् भनेर भन्छ कि। अब यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा सिल्लाको पालामा चाहिँ निर्माण गरिएको चारवटा चाहिँ चतुर्भुजको आकारमा चाहिँ सक्काथाप र थाबोथाप छ भने त्यो चाहिँ के हो त भन्दा सिल्लाको बौद्ध संस्कृतिका प्रमुख आधार हुन् अथवा प्रमुख प्रतिनिधि हुन् भनेर भन्छ। त्यो प्रमुख प्रतिनिधि कुन हो त भन्दा फुलगुक्सा हो कि। फुलगुक्सा भनेको के हो त? यो फुलगुक्सा भन्ने बित्तिकै हामीले यहाँ सक्काथाप र थाबोथाप भन्ने बित्तिकै चाहिँ के हो त? फुलगुक्सा भनेर बुझ्नुपर्छ, बौद्ध गुम्बा हो। ल यो यसको बारेमा भन्नुपर्दा के हो त भन्दा हाङ्गुकेस खाजाङ आरुमदामनन थोल्लो मान्दुन है, कोरियामा सबैभन्दा सुन्दर ढुङ्गोले बनाएको मूर्ति हो। सक्काथाप भनेको अब यो फुलगुक्सा भित्र पर्ने दुईटा हो, भइहाल्यो। 6 नम्बरमा हेरौँ, इस्लाम के हो भन्छ। इस्लाम के हो भनेको चाहिँ इस्लाम धर्म भनेर भन्छ कि। अनि छन्जुक्यो, छन्जुक्यो भनेको के हो त? क्याथोलिक धर्म भन्छ, छन्जुक्यो क्याथोलिक। त्यसै गरी खेसिङ्ग्यो भन्छ, खेसिङ्ग्यो भनेको प्रोटेस्टेन्ट धर्म होइन, क्रिस्चियन धर्म। यो चाहिँ के हो त? हाम्रो प्रोटेस्टेन्ट धर्म भन्छ, यो चाहिँ क्रिस्चियन धर्महरू। र फुल्ग्यो भनेको के हो त? बौद्ध धर्म भनेर भन्छ। अब बुझौँ यिनीहरूका फरक फरक कुराहरू के के हुन्छन् होइन। ल ख्यो होए एस भन्छ, यो ख्यो होए है, ख्यो होए भनेको के हो त? चर्च भन्छ। अब चर्च भनेपछि त चर्च भन्ने बित्तिकै हामीले के हो त बुझ्नुपर्छ? खेसिङ्ग्यो बुझ्नुपर्छ। अब यदि छन्जुक्योलाई चाहिँ के हो त फेरि? छन्जुक्योलाई चाहिँ सङदाङ हो, सङदाङ भनेको क्याथोलिक चर्च भन्छ। अनि फुल्ग्यो बौद्धको चाहिँ के हो त? हाम्रो के भन्छ यो छल भन्छ है, छल भनेको के हो त? गुम्बा। त्यसै गरी इस्लामग्यो, इस्लामग्योलाई चाहिँ हामीले मस्जिद भन्छौँ होइन, यो इस्लाम धर्म मान्ने। र यो चाहिँ हाम्रो के हो त? के भन्छ? सावन भन्छ होइन, मन्दिर मस्जिदलाई होइन सावन। त यहाँनिर चाहिँ सङदाङ, अब यो खेवै भनिसकेपछि के हो त? खेसिङ्ग्यो भनेर बुझ्नुपर्छ। खेवै यस एबेरुल थुरिम्यो, एबेरुल थुरिदा भनेको चाहिँ के हो त? सङ्गति गर्नु भन्छ कि। अब यहाँ चाहिँ के हो त? चर्चमा चाहिँ सङ्गति गर्दै थायाङान मोइमग्वा, थायाङान भनेको विभिन्न, मोइम भनेको के हो त? भेटघाट, विभिन्न भेटघाट तथा वालदोङ्गुल थुङ्गे भनेको क्रियाकलापको माध्यमबाट सिनाङ सेङवारुल, सिनाङ सेङवाल भनेको चाहिँ धार्मिक जीवनयापन भन्छ। सिनाङ सेङवारुल आनन्द भनेको चाहिँ धार्मिक जीवनयापन गर्ने सारामी इन्नन मान्छे रहेको छोङ्ग्यो इम्निदा भन्छ कि। छोङ्ग्यो भनेको चाहिँ के हो त? धार्मिक स्थान हो भनेर भन्छ, धार्मिक स्थान हो अथवा धर्म हो भनौँ न। छोङ्ग्यो हो कि यो खासमा टाइपिङ मिस्टेक भएको, छोङ्ग्यो भनेको के हो त? धर्म हो। चर्चमा चाहिँ सङ्गति गर्दै विभिन्न भेटघाट तथा क्रियाकलापको माध्यमबाट चाहिँ धार्मिक जीवनयापन गर्ने मान्छे भएको धर्म हो भनेर भन्छ। यो चाहिँ के हो त? खेसिङ्गो प्रोटेस्टेन्ट धर्म हो, जुन चाहिँ कोरियामा चाहिँ सबैभन्दा बढी चाहिँ के हो त रहेका छन्। बढी भनेको 20% समथिङ होइन, 20% छन्। त्यसभन्दा पछाडि फुल्क्यो 17%, छन्जोक्यो 11% होइन। सबैभन्दा कम भएको इस्लाम धर्म र अन्य धर्महरू भन्छ। ल हेरौँ अब माथि 7 र 8 मा चाहिँ थाउम खुरी मुल फोगो मानन थानना मुन्जाङ्गुल खुरुसिप्सी भन्छ। यो चाहिँ के हो त? यो चाहिँ हाम्रो सुफेन हो भनेर बुझ्नु पर्यो। यो चाहिँ के हो त? स्पेनर हो, स्पेनर कस्ने हो, सुफेन हो यो चाहिँ होइन। यो सुफेन हो भने अब यहाँ थोप भन्ने, आरा भन्ने काट्ने, माङ्सी भन्ने काट्ने, छङ्गी भन्ने काट्ने, सबै काटिसकेपछि अब बाँकी के रहन्छ त? छङ्गी, सुफेन भन्छ। सुफेन र फुलथुरुल छोइको सुम्निदा। अब यतापट्टि ल्याएको छ यो यतापट्टि लिएको भए चाहिँ फुल्दा हुन्थ्यो है। फुल्दा भनेको के हो त? खोल्नु भन्छ। अनि यतापट्टि कसेको चाहिँ यो कस्नु भनेको हो नि होइन, छोइको सुम्निदा। थोबुरो नामुरुल छारुको सुम्निदा भनेको आराले रुख काटिरहेको छ भन्ने भएन। माङ्छिरो नामुए मोसुल फाकको सुम्निदा, यो माङ्सी भनेको हतौडाले चाहिँ काठमा किला ठोकिरहेको छ पनि भएन। छङ्गी हेन्दु थुरिल्लो, छङ्गी हेन्दु थुरिल्लो भनेको चाहिँ विद्युतीय हाते ड्रिलले चाहिँ खुमङ्गुल तुल्खो सुम्निदा प्वाल पारिरहेको छ पनि भएन। यसको एन्सर चाहिँ सुफेनरो फुलथुरुल छोइको सुम्निदा, स्पेनरले चाहिँ के हो त? बोल्ट कसिरहेको छ। यो चाहिँ के हो त? सोनुल छापको सुम्निदा, हात चाहिँ समातिरहेको छ भन्छ। यो यसरी चाहिँ हात समात्ने हो, हात मिलाउने होइन। यहाँ चाहिँ के हो त? इन्सा आगो सुम्निदा, अभिवादन त अब यसो गर्दैनन् होइन कोरियामा। आक्सुरुल आगो सुम्निदा, हात मिलाइरहेको पनि होइन। नोरेरुल फुरुगो सुम्निदा, गीत गाएको पनि होइन। यो चाहिँ के हो त? हात छोपिरहेको भन्छ। ल अब चाहिँ हामी यो 10 9 नम्बरमा चाहिँ हेरौँ। 9 नम्बरमा के छ त भन्दा थाउमजुङ मिचुलछिन फुबुनी मान्नन मुन्जाङ्गुरो खोरुसिप्सियो, मुन्जाङ्गुल खोरुसिप्सियो भन्छ। हेरौँ छौलो मुगेरुल खेसयो। अब पहिला यहाँनिर बुझौँ कि यो खेदा भनेको के हो त? यो खेदा भनेको के हो त? हाम्रो खेदा भनेको खन्नु खोर्सानु भन्छ कि। यो चाहिँ के हो त? खन्नु अथवा खोर्सानु भन्छ। यो खन्नु खोर्सानु भन्ने कुरा यो भएन। यो खेदा भनेको चाहिँ हाम्रो पट्याउनु हो, कपडा पट्याउनु भन्ने कुरा अनि भएन यो पनि। यो खेसयो भन्ने कुरा। अब तौललाई चाहिँ के हुन्छ त? मुगेरुल छेदा हुन्छ कि। मुगेरुल छेदा, मुगे भनेको तौल, मुगेरुल छेदा भनेको तौल नाप्नु हुन्छ। यो खेसयो भन्ने कुरा भएन। फागाजिरो सार्योरुल फाल्ला सयो। अब सार्यो भनेको दाना, फारुदा भनेको त दल्नु भन्छ कि। यो फारुदा भनेको दल्नु, मिल्नु, ठिक हुनु भन्छ। अब जगद्वारा चाहिँ यो हाम्रो के भन्छ त? दानालाई चाहिँ दले भन्न त मिल्दैन नि त है, जगद्वारा दल्ने त होइन। दल्ने भनेको यसो सिमेन्टहरू चाहिँ दल्ने कि भित्तामा चाहिँ दल्ने खालकोलाई चाहिँ फारुदा भन्छ। जस्तै यङ्गोरुल फारुदा पनि हुन्छ नि त। हाम्रो यङ्गो भनेको चाहिँ के हो त? मलम। यङ्गोरुल फारुदा भने जस्तै हो कि यो यङ्गोरुल फारुदा भनेको चाहिँ मलम दल्नु भन्छ नि। त्यस्तै खालको दानालाई दल्न त मिल्दैन फेरि होइन। फुनमुगी भनेको चाहिँ यो हाम्रो पानी छर्किने हुन्छ नि, छर्किने मेसिन भन्छ कि। यो फुनमुगी भनेको छर्किने मेसिनले अथवा छर्किने मेसिनद्वारा सोदोग्यागुल पुरिय सयो भन्छ। अब यो चाहिँ हुन्छ कि पुरिदा भनेको स्प्रे गर्ने हो कि। हाम्रो स्प्रे भनेको के हो त? जस्तै हाम्रो ड्रेसिङ गर्दाखेरि चाहिँ यो के भन्छ त? सोदोग्याग भनेको चाहिँ ड्रेसिङ गर्ने औषधिलाई छर्किने भन्छ नि त। अब फुनमुगिरो नै हो त्यो चाहिँ हाम्रो छर्किनेद्वारा स्प्रे खालको चाहिँ त्यो फुनमुगी भन्छ। त्यो स्प्रे गर्ने मेसिनद्वारा चाहिँ स्प्रे गरेर चाहिँ के हो त? घाउलाई सफा गर्ने बेलामा प्रयोग गरिन्छ, जुन एन्सर पनि 3 नम्बरको हुन्छ। फाक्सुए लाबेरुल छिवा सयो भन्छ। अब लाबेरुल भनेको चाहिँ के हो त? लेबल भन्छ कि। यो लेबल चाहिँ के हो त? अब छिउदा भनेको चाहिँ सफा गर्नु हो हैन। छिउदा भनेको चाहिँ सफा गर्नु, सोर्नु भन्छ। यो सफा गर्नु तथा सोर्नु भन्छ। सफा गर्नु सोर्नु भन्ने कुरा चाहिँ भएन। यो लेबललाई चाहिँ सफा गर्नु भन्न मिल्दैन नि त, लेबल मिलाउने होला। लेबल मिलाउनु भनेको लाबेलुल युजी आधा होला नि त। युजी आधा भनेको कायम गर्नु है, युजी आधा भनेको कायम गर्नु भन्छ, यो भएन। यसरी यो मिचुलछिन फुबुन चाहिँ अलिकति ग्रामेटिकल कुरामा चाहिँ अलिकति बढी जोड दिएको हुन्छ, बुझ्नुपर्छ। ल अब बाँकी हामी यहाँनिर हेरौँ 10 नम्बरमा थाउम आन्ने मुने सलमेङरो माच्यानन गसुन मसम्निका भन्छ। तलको व्याख्याद्वारा चाहिँ नमिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। यहाँ हेरौँ, नमिल्ने कुरा छान्नुपर्छ। अब यो माच्यानन गसुल भनेको छ होइन, नमिल्ने कुरा चाहिँ के छ त? पहिला यहाँनिर हेरौँ त। उरी हाम्रो चाहिँ के भनेको छ त? फ्योङ्गन छिल्यो भनेको छ। हाम्रो हस्पिटलको है, हाम्रो हस्पिटलको चाहिँ उपचार भनेको छ कि हाम्रो हस्पिटलको उपचार। अब फ्याङ्गन छिल्यो भनेको उपचार। ओरियल बुथ खुम्योइल काजी, ओरियल भनेको चाहिँ सोमबारदेखि खुम्योइल काजी शनिबार शुक्रबारसम्म चाहिँ आओप्सी बुथ इल्गोप्सी काजी इम्निदा बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म हो भने थोयोइल शनिबारमा चाहिँ आछिम यल्सी बुथ ओहु नेसी काजी साँझ चाहिँ 4 बजेसम्म हो भने छमसिम सिगान दिउँसोको खाना खाने समय यल्दुसी फान बुथ थुसी काजी 12:30 बजेदेखि 2 बजेसम्म चाहिँ हो भने इरियो इरुन सिमनिदा भन्छ। आइतबार चाहिँ के हो त? बन्द हुन्छ। सक्यो, यही छ जानकारी। जानकारीको बारेमा चाहिँ अब हेरौँ। सुयो इरुन यल्सिए सिधा खामनिदा भन्छ। सुयो इल चाहिँ कहाँ पर्छ त भन्दा यो ओरियो इल बुथ खुमियो इल काजीमा पर्छ कि। अनि यो 10 बजे सुरु हुन्छ भन्छ त। 10 बजे सुरु हुने होइन है, सोमबारदेखि शुक्रबारसम्म चाहिँ के हो त 9 बजे नै सुरु हुने हो भनेपछि यहाँ 10 बजे सुरु हुन्छ बुधबार भन्छ। अब बुधबार त सोमबारदेखि शुक्रबारको बिचमा पर्छ भनेपछि यही हो नमिल्ने कुरा, नमिल्ने कुरा नै एन्सर हुन्छ। छमसिम सिगानुन थुसी काजी इम्निदा भन्छ। अब दिउँसोको खाना खाने समय चाहिँ 2 बजेसम्म हो भन्छ, हो त्यो पनि मिलेको छ, मिलेको एन्सर चाहिँ होइन। थोयो इरे थोयो इरुन नेसिए कुन्नाम निदा भन्छ। शनिबारमा चाहिँ 4 बजे समाप्त हुन्छ भन्छ। ए 4 बजे यहाँ सकिने नै हो, यो पनि मिल्छ। इरु इरे मुनुल आन योमनिदा भनेको चाहिँ आन योमनिदा, आन योल्दाबाट आएको योमनिदा हो कि, योल्दा भनेको के त खोल्नु भनेपछि आइतबारमा ढोका खोल्दैन भन्छ, त्यो पनि मिलेकै कुरा हो, मिलेको कुरा होइन, नमिलेको कुरा चाहिँ के हो त एन्सर हुन्छ, 1 नम्बरको एन्सर। ल अब यहाँ 11मा चाहिँ फेउजीफान छ, यो फेउजीफानलाई चाहिँ हेरौँ। ल एकदम सजिलो छ यो फेउजीफान पनि। यहाँनिर के भनेको छ त सोवागी योगी इस्सुमनिदा भनेको छ कि बारुण यन्त्र चाहिँ के छ त यहाँ छ भनेर छ, बारुण यन्त्र यहाँ छ भनेर देखाएको कि सोवागी भनेको छ नि त, फायर एक्जेक्टर भनेको चाहिँ सोवागी बारुण यन्त्र। यी फेउजी मुसुन तुसिमनिका यो साङ्केतिक चिन्हमा के अर्थ छ भन्छ। योगिनन सोबाङछा, सोबाङछा भनेको के हो त पहिला सोबाङ भनेको चाहिँ के हो त आगलागी हुनु र यो छा भनेको के हो त दमकल हो कि, सोबाङछा भनेको चाहिँ दमकल हो। अनि सोवागी भनेको चाहिँ सोवागी बारुण यन्त्र हो, यो बारुण यन्त्र होइन। त्यसै गरी सोबाङग्वान भनेको चाहिँ के हो त सोबाङग्वान भनेको चाहिँ दमकलका कर्मचारी हुन् कि, दमकलका कर्मचारीलाई सोबाङग्वान भनेर भन्छ। अनि त्यसै गरी सोबाङस भनेको के हो त सोबाङस अथवा सोबाङसो भनेको चाहिँ दमकल कार्यालय हो है, दमकलको कार्यालय भनेर भन्छ। यति कुरा बुझिसकेपछि योगिनन सोबाङछाका इस्सुमनिदा यहाँ दमकल छ भन्न मिलेन, योगिनन सोवागीका इस्सुमनिदा यहाँ चाहिँ के हो त यो बारुण यन्त्र छ भन्ने कुरा बुझ्नु पर्यो। योगिनन सोवागीका अपसुमनिदा, अपसुमनिदा छैन भनेको देखाउन यहाँ चाहिँ एम्बुलेन्स छैन भन्ने कुरा पनि भएन, सरी दमकल छैन भन्ने कुरा नि भएन। यो चाहिँ के हो त योगिनन सोहागीका इस्सुमनिदा छङ्दाबुन इबन इम्निदा। 12 देखि 16 हेरौँ। फिनखाने थोरखाल खाजाङ आल्मा जुनको हसुल खोरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने अति मिलेको कुरालाई छान्नुहोस् भन्छ। पहिला यहाँ 12 नम्बरमा हेरौँ त यो कस भनेको छ, यो भनेको कहाँबाट आएको त भन्दा कुदाबाट आएको कि, कुदा भनेको अफ गर्नु भनेको कफ अफ गरेर भन्छ कि कस भनेको। पेस भनेको पेदाबाट आएको, पेस भनेको चाहिँ के हो त निकालेर भन्छ कि, पेस भनेको निकालेर। अनि नामगिस, नामगिदा भनेको चाहिँ के हो त छोड्नु भन्छ कि, नामगिदा भनेको चाहिँ बाँकी छोड्नु, त्यो नामगिदाबाट बाँकी निकालेर अथवा बाँकी छोडेर भन्छ कि, बाँकी छोडेर भन्छ। अनि छेङ्गेस भनेको, छेङ्गेस भनेको तयार गरेर अथवा चाहिँ के हो त ख्याल गरेर, यो छेङ्गिदा भनेको तयार गर्नु अथवा ख्याल गर्नु हुन्छ। अनि छेङ्गेस भनेको तयार गरेर वा ख्याल गरेर भनेर भन्छ। ल बाँकी कुरा अब यहाँ माथिबाट हेरौँ। यो ग्रामेटिकल कुरामा सबैमा आशा आशा लागेको छ होइन, एउटा मात्रै केही कुरा लाग्छ। हेरौँ अब यहाँनिर चाहिँ के भन्छ त उम्सिकमुल सुरेकी रुल फरिल्ते, उम्सिकमुल सुरेकी भनेको खाना जन्ने फोहोर भनेर भन्छ। यो खाना जन्ने फोहोरलाई चाहिँ फरिल्ते भनेको फ्याँक्ने बेलामा, खाना जन्ने फोहोर फ्याँक्ने बेलामा उम्सिक मुरे भनेको चाहिँ खाना जन्ने फोहोरमा मुल्कीका नामा इसुमियन, मुल्की भनेको के हो त झोल पदार्थ अथवा त्यहाँभित्र चाहिँ झोल छ होइन, तरल पदार्थ छ भने चाहिँ नामा इसुमियन भनेको बाँकी रह्यो भने अथवा बच्यो भने भन्छ कि, बाँकी रह्यो भने है, त्यहाँभित्र चाहिँ तरल पदार्थ अथवा पानी बाँकी रह्यो भने आन्थेमनिदा हुँदैन भनेर भन्छ कि। अब यो खाना जन्ने फोहोरलाई चाहिँ फ्याँक्ने बेलामा चाहिँ त्यो खाना जन्ने फोहोरमा चाहिँ यदि तरल पदार्थ छ अथवा पानी छ त्यो भने चाहिँ झोल पदार्थ छ भने चाहिँ हुँदैन। मुल्गिरुल मोदु भनेको छ, मुल्गी भनेको त पानी, झोललाई चाहिँ सबै भनेको छ। झोल चाहिँ सबै के गरेर चाहिँ छङ्गेजिन छाङसोए फराया हामीले भनेको छङ्गेजिन छाङसो भनेको के हो त तोकिएको ठाउँमा फ्याँक्नुपर्छ भनेर भन्छ। अब त्यो झोललाई चाहिँ सबै के गर्ने हो त? झोललाई सबै अफ गर्ने हो त? झोललाई अफ गर्न मिल्छ त? अनि झोललाई सबै बाँकी छोडेर भन्छ, झोललाई त्यहीँ बाँकी छोडेर चाहिँ तोकिएको ठाउँमा फ्याँक्नुपर्छ भनेपछि त यहाँ झोललाई बाँकी राख्यो भने हुँदैन किन भन्छ त फेरि? झोललाई बाँकी राख्यो भने हुँदैन भनेपछि त अब त्यहाँ झोललाई बाँकी राखेर चाहिँ फ्याँक्नुपर्छ भन्न त मिलेन फेरि। अनि झोललाई निकालेर फ्याँक्नुपर्छ। अब यहाँ के भनेको छ त? नामा इस्सुमेन आन्थोइमनिदा, बाँकी रह्यो भने चाहिँ हुँदैन। त्यसैले के गर्नुपर्छ त? झोललाई चाहिँ सबै के हो त निकालेर पेस छङ्गेजिन छाङसोए फराया हाम्निदा तोकिएको ठाउँमा फ्याँक्नुपर्छ। छेङ्गेस हानेको हो, तयारी गरेर अथवा ख्याल गरेर भन्ने कुरा होइन। यति बेला चाहिँ हाम्रो एन्सर 2 नम्बरको पेदाबाट पेस भनेको छ। पेदा भनेको निकाल्नु, पेस भनेको निकालेर भन्छ। ल बाँकी अब माथिबाट हेरौँ। 13, 14 र 15, 13 र 14 पहिला यहाँनिर 13, 14, 15 तिनवटा हेरौँ। यो 13 र 14मा चाहिँ के छ त भन्दा यो 13, 14, 15मै फिन खान्छ होइन। 13मा चाहिँ हेरौँ, इन्सा हानन भन्छ। इन्सा आधा भनेको के हो त? अभिवादन गर्ने भन्छ कि। इन्सा हानन भनेको अभिवादन गर्ने। अब यहाँनिर भिएसटीसँग चाहिँ यो नन भनेको छ। पहिला यहाँ नन भनेको बुझौँ। यो नन भनेको नि भन्छ, विशेष गरी प्रेजेन्टमा चाहिँ के हो त जनाउँछ। अनि छुमुल छुनन भनेको चाहिँ डान्स गर्ने अथवा नाच नाच्ने भन्छ कि, नाच नाच्ने, छुमुल छुनन भनेको नाच नाच्ने भनेर भन्छ। त्यसै गरी छामुल छानन भनेको निन्द्रा निदाउने के, छामुल छादा भनेको चाहिँ के हो त निन्द्रा निदाउने अथवा सुत्ने भनेर भन्छ, निन्द्रा निदाउने। अनि सेङ्वर आनन्द भनेको के हो त जीवनयापन गर्ने भन्छ, जीवनयापन गर्ने। ल हेरौँ त, यो सबै चाहिँ नन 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 प्लस भएको छ। हेरौँ माथि फाकेसा नन छुरो सोफाना विजाय आन्जा। अब बाहिर चाहिँ प्राय जसो सोफा भनेको सोफा तथा विजाय भनेको चाहिँ के हो त कुर्सीमा, आन्जा भने बसी। अब बाहिर जसो अब हेर्नै पर्यो यहाँनिर होइन। मुख्यतया चाहिँ सोफा तथा कुर्सीमा बसेर अभिवादन गर्ने हो कि निन्द्रा निदाउने हो कि नाच नाच्ने हो? अब त्यहाँ बसेर अभिवादन गर्ने पनि होइन, नाच नाच्ने पनि होइन, निन्द्रा निदाउने पनि होइन। छलमुन साराम दुल्दो भनेको जवान मान्छेहरू पनि छिबाने शरण घरभित्रमा चाहिँ छाजु तातुथान फादागे आन्जा, प्राय जसो चाहिँ न्यानो भुइँमा बसी थिबिरुल फोगना सुइकिदो हाम्निदा टेलिभिजन हेर्ने अथवा आराम गर्ने पनि गर्छन् भन्छ। अब बाहिर चाहिँ के हो त, बाहिर मजाले चाहिँ कुर्सी तथा सोफामा बसेर जीवनयापन गर्ने जवान मान्छेहरू पनि भन्ने। हाम्रो लेसन चाहिँ कतिमा हो त, 4 लेसनमा होइन, छ्वासिक मुनुवामा छ। यो चाहिँ हामीले अस्ति भर्खरै पढेको कुरा हो। सेङ्वार आनन्द भनेको के हो त जीवनयापन गर्ने भनेको भुइँमा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने मान्छेहरू पनि के हो त घरभित्र चाहिँ प्रायः जसो त्यो हाम्रो के भन्छ तातो भुइँमा चाहिँ बसेर चाहिँ टेलिभिजन हेर्ने अथवा आराम गर्ने पनि गर्छन् भन्छ। 4 नम्बर एन्सर। ल अब यहाँनिर हेरौँ, वेरोपको वासयो भन्छ। वेरोपको भनेको चाहिँ के हो त एक्लो भएर आयो भन्छ कि। वेरोप्ता भनेको के हो त एक्लो हुनु है। वेरोपको वासयो भनेको चाहिँ के हो त एक्लो भएर आयो भन्छ कि, एक्लो भएर आयो। आराफासयो, आराफासयो भनेको के हो त एक्लो भएर आउनुभयो, यहाँ निराश भएर आउनुभयो अथवा एक्लो भएर आउनुभयो। वेरोपको भनेको चाहिँ एक्लो हुनु, निराश हुनु है, निराश भएर आउनुभयो भनेर प्रश्न सोधेको छ है। अनि आराफासयो भनेको चाहिँ बुझी हेर्नुभयो भनेको छ, यहाँ बुझी हेर्नुभयो भनेर चाहिँ के हो त प्रश्न गरेको छ। त्यसै गरी मान्दुर फासयो भनेको बनाई हेर्नुभयो भनेको है, बनाई हेर्नुभयो भनेर चाहिँ यहाँनिर मान्दुर फासयो, यो फो आसयो नभएर चाहिँ यसरी फासयो हुन्छ होइन, मान्दुरो फासयो भनेको छ। अनि मग फासयो भनेको खाइ हेर्नुभयो भन्छ, ए खाइ हेर्नुभयो, एकदम सजिलो छ। एउटाले सोध्ने प्रश्न होइन। जस्तै यहाँनिर के भन्छ गाले छन्जु फिबिमफाप भनेको, छन्जु फिबिमफाप भनेको कोरियाको चाहिँ दक्षिणी क्षेत्रमा पाइने मुख्य एउटा खाना हो। दक्षिणी क्षेत्रको चाहिँ मुख्य प्रचलित खाना है, प्रचलित खानालाई चाहिँ यो छन्जु क्षेत्रतिर पाइन्छ नि बढी। छन्जु भनेको चाहिँ धान उत्पादन हुने क्षेत्र बढी हो होइन। छन्जु खेङजुको भित्र चाहिँ छन्जु भनेर भन्छ। त्यो छन्जु र खेङजुमा चाहिँ यो त धान बढी उत्पादन हुन्छ, त्यही भएर दक्षिणी क्षेत्रको प्रचलित खाना भन्छ कि। फिबिमफाप भनेको त अब मिक्स भात हो। फिबिमफाबुल वेरोपके वासयो भन्न त मिल्दैन नि त। यो फिबिमफापलाई चाहिँ निराश भएर आउनुभयो भन्न त मिलेन फेरि। अनि फिबिमफापलाई बुझी हेर्नुभयो, फिबिमफापलाई बनाई हेर्नुभयो अथवा फिबिमफापलाई खाइ हेर्नुभयो, यी तीनवटा कुरालाई चाहिँ हेरौँ। नाले के जवाब दिन्छ त? ने मग फासयो, हजुर खाइ हेरेँ भन्छ। अब खाइ हेरेँ भन्ने कुरा उसको उत्तर हो भने अब बुझी हेर्नुभयो भन्ने प्रश्न होला त। बुझी हेर्नुभयो भन्दा अँ खाइ हेरेँ भन्न मिल्छ त? मिलेन। अनि त्यसै गरी बनाइ हेर्नुभयो भन्दाखेरि चाहिँ अँ खाइ हेरेँ भन्न पनि मिलेन फेरि। अब यसका लागि त के हो त? खाइ हेर्नुभयो भन्ने कुरा चाहिँ के हो त? एन्सर हुन जान्छ। अनि छन्जु फिबिम फाबुल मग फासयो, छन्जुको फिबिम फापलाई चाहिँ खाइ हेर्नुभयो भन्दा ने मग फासयो, हजुर खाइ हेरेँ भन्ने कुरा चाहिँ के हो त? एन्सर हुन जान्छ। ल त्यसै गरी अब यहाँनिर हामी 15 16 मा चाहिँ हेरौँ। 15 16, ल 15 र 16 मा चाहिँ के छ त भन्दा यहाँनिर पनि के हो त? फिनखान रहेको छ। 15 मा चाहिँ हेरौँ पहिला। छुलबाल भनेको के हो त? छुलबाल भनेको चाहिँ प्रस्थान भन्छ कि, प्रस्थान कहाँ? यात्रामा प्रस्थान गर्ने कुरा है, यात्रामा प्रस्थान गर्ने कुरा। योहेङ भनेको चाहिँ भ्रमण हो। अनि त्यसै गरी थोछाक भनेको आइपुग्नु हो, आइपुग्नु भन्ने कुरा होइन। अनि त्यसै गरी सुक्सो भनेको के हो त? बसाइ भनेर भन्छ कि, वासस्थान अथवा बसाइ। ल गाले चाहिँ के भन्छ त भन्ने कुरा हेरौँ यहाँ। गाले भन्छ माधुसिनन, माधुजी चाहिँ उलमानी हेसयो लाई धेरै गर्नुभयो भन्छ। अब छुलबारुल मानी हेसयो प्रस्थान धेरै गर्नुभयो, योहेङ्गुल मानी हेसयो प्रस्थान यो भ्रमण धेरै गर्नुभयो, थोछागुल मानी हेसयो अब पुग्नु चाहिँ धेरै गर्नुभयो भन्न चाहिँ अलिकति नमिल्ला होइन। सुक्सुरुल मानी हेसयो भनेको बसाइलाई चाहिँ बुकिङ धेरै गर्नुभयो अथवा बस्नु धेरै भयो भन्ने कुरा चाहिँ। नाले के जवाब दिन्छ त? आनियो होइन, 한국에 있을 때 होइन, कोरियामा रहेको बेलामा 여행을 많이 해보고 싶어요 होइन, कोरियामा रहने बेलामा चाहिँ के हो त? भ्रमण धेरै गरी हेर्न मन छ भनेपछि त यसले के धेरै गर्नुभयो भनेर सोध्या होला त। यहाँ आनियो भन्छ फेरि। प्रस्थान धेरै गरी हेर्नुभयो भन्दाखेरि चाहिँ अथवा प्रस्थान धेरै गर्नुभयो भन्दा होइन, कोरियामा चाहिँ रहन्जेल भ्रमण धेरै गर्न विचार छ अथवा भ्रमण धेरै गर्न मन छ भन्न त मिल्दैन नि त। 여행을 많이 했어요 भन्ने कुरा चाहिँ के हो त? एन्सर हुन जान्छ। माधुसिनन 여행을 많이 했어요, माधुजीले चाहिँ भ्रमण धेरै गर्नुभयो भन्दा अनि हो 한국에 있을 때 여행을 많이 해보고 싶어요 होइन, कोरियामा रहने बेलामा चाहिँ के हो त? भ्रमण धेरै गरी हेर्न मन छ भनेपछि भ्रमण गरेको चाहिँ के हो त? छैन भनेर भन्छ। ल अब यहाँ हाम्रो यो 16 नम्बरलाई हेरौँ होइन। 16 नम्बरमा चाहिँ के भन्छ त भन्ने कुराको बारेमा हेरौँ। ल अब चाहिँ यहाँनिर हामी 16 नम्बरको अप्सनहरूलाई हेरौँ। यहाँनिर चाहिँ सोम्मोफुम भनेर भन्छ कि, यो सोम्मोफुम भनेको के हो त भन्दा खपत हुने सामग्री भनेर भन्छ कि, खपत हुने सामग्री जस्तै हाम्रो कुनै पनि मेसिनहरूमा चाहिँ खपत हुने, त्यहाँ चाहिँ लगानी हुने सामग्रीहरूलाई चाहिँ के भन्छ त? सोम्मोफुम भनेर भन्छ। र फुल्याङफुम भनेको चाहिँ बिग्रिएका सामग्री भन्छ कि, बिग्रिएका सामग्रीहरूलाई फुल्याङफुम भनेर भन्छ, सामग्री भनेर भन्छ, बिग्रिएका सामग्री। त्यसै गरी सेङसानफुम भनेको उत्पादित सामग्री हुन् है, सेङसानफुम भनेको चाहिँ के हो त? उत्पादित सामग्री भनेर भन्छ। त्यसै गरी हाम्रो अर्को चाहिँ के छ त? सिन्जेफुम भन्छ। सिन्जेफुम भनेको नयाँ उत्पादित सामग्री भन्छ कि, नयाँ उत्पादित सामग्रीलाई चाहिँ सिन्जेफुम भनेर भन्छ। ल अब यहाँनिर हेरौँ हामी, ओके छ, यहाँनिर हेरौँ त इ गा इ नावा सुम्निदा, नावा सुम्निदा भनेको के हो त? बाहिर आयो अरे कि, ए बाहिर आयो। इ नामा नावा सुम्निदा भनेको चाहिँ जस्तै सोम्मो फुमी नावा सुम्निदा खपत हुने सामग्री बाहिर आयो, सिन्जे फुमी नावा सुम्निदा नयाँ सामग्री बाहिर आयो, सेङसान फुमी नावा सुम्निदा उत्पादित सामग्री बाहिर आयो, फुल्याङ फुमी नावा सुम्निदा बिग्रिएका सामग्री बाहिर आयो। के गर्ने त अब? छेफुमे सेङसानुल छुङजी आगो, छुङजी आधा भनेको रोक्नु के भनेको, छेफुमे सेङसान भनेको चाहिँ सामग्रीको उत्पादनलाई छुङजी आगो रोकेर ओनिनुल छाजाया हाम्निदा कारण खोज्नुपर्छ भन्छ के, कारण खोज्नुपर्छ किन आएको होला यस्तरी भन्ने कुरा चाहिँ के गर्ने त अब? बिग्रिएका सामग्रीहरू अथवा त्रुटिपूर्ण सामग्रीहरू चाहिँ आए भने चाहिँ त्यति बेला उत्पादनलाई रोक्ने, रोकेपछि चाहिँ त्यसलाई चाहिँ के हो त? कारण खोज्ने किन आयो होला भन्ने कुरा। अब खपत हुने सामग्री आयो भने होइन, नयाँ उत्पादित सामग्री आयो भने होइन, सिन्जा फुम पनि यो सेङसान फुम पनि होइन। एन्सर चाहिँ के हो त? फुल्याङ फुमी वा सुम्निदा, फुल्याङ फुमी नाउम्यान छेफुमी सेङसानुल छुङजी आगो वनिनुल छाजाया हाम्निदा। यो चाहिँ के हो त? यदि बिग्रिएका सामग्रीहरू आए भने चाहिँ के हो त? त्यसलाई चाहिँ उत्पादनको एकचोटि प्रक्रियालाई रोक्ने र रोकेर चाहिँ के हो त? कारण चाहिँ खोज्नुपर्छ भन्छ। ल अब 17 नम्बरमा हेरौँ। 17 नम्बरमा थाउम खुरेफुरुल फोगो आल्माजुन गसुल खोरुसिप्सियो भन्छ। ल तलको यो ग्राफलाई हेर्ने र ग्राफको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 4 नम्बरमा चाहिँ ख्वालाम निउरी
खाजाङ खुगे छुङ्गाहान गसिमनिदा भन्छ। ल यहाँनिर हेरौँ, पहिला यो पढौँ है। यो पढ्ने कुरामा चाहिँ अब हामी अलिकति सानो बनाएर पढौँ यसलाई, अलिकति धेरै होइन, यो अलिकति मात्रै। ल यति चाहिँ देखिन्छ होइन। ओके, ल यतिमा चाहिँ हेरौँ हामी। अब यो अलिकति तल भयो होइन। ल यहाँ के भनेको छ त भन्दा मुनवा हिंसा ख्वाल्लाम भनेको छ। मुनवा हिंसा भनेको चाहिँ सांस्कृतिक क्रियाकलापहरू चाहिँ ख्वाल्लाम फियुल भनेको चाहिँ के हो त अवलोकन गर्ने अनुपात भनेर भन्छ कि। यो 2011 को चाहिँ कालोवाला हो भने 2012 को चाहिँ के हो त सेतोवाला छ, यहाँ दिएको छ। अनि यङवा भनेको फिल्म हेर्ने मान्छे चाहिँ 2011, यो चाहिँ 2011 हो होइन, 2012 हो यो है, 2012। अनि फिल्म यङ्गुक भनेको के हो त नाटकहरू, यङ्गुक भनेको नाटक, खन्सथु भनेको चाहिँ कन्सर्ट हो है, कन्सर्ट। त्यसै गरी म्युजिकल भनेको के हो त म्युजिकहरू है, म्युजिकल भनेर भन्छ। ल अब यहाँनिर इछन सिबी न्याउने भनेको 2012 सालमा चाहिँ यङ्गुक बोधा खन्सथुरुल ख्वाल्ला मानन सारामी छगत्ता भनेर भन्छ। 2012 सालमा हेरौँ, 2012 सालको यङ्गुक भनेको चाहिँ के हो त यङ्गुक भन्दा कन्सर्ट हेर्ने मान्छे चाहिँ थोरै छन् भनेर भन्छ कि। 2012 भनेको त सेतो हो, सेतोलाई हेरौँ। अब यङ्गुक र कन्सर्टको हेरौँ। अब यङ्गुक बोधा खन्सथुका थ छगत्ता भनेको छ। अलिकति चाहिँ के हो त कन्सर्ट भन्दा चाहिँ यो नाटक भन्दा कन्सर्ट चाहिँ अवलोकन गर्ने मान्छे थोरै छन् भन्छ। यहाँ चाहिँ के हो त ए कन्सर्ट हेर्ने मान्छे चाहिँ धेरै छन्, नाटक हेर्ने मान्छे चाहिँ थोरै छन्, यो भएन। अनि यी छन् सिभिल न्याने भनेको छ 2011 सालमा चाहिँ, 2011 सालको हेरौँ। अब कालोवाला हेरौँ, यङ्गुक बोधा म्युजिकल भन्छ, यङ्गुक र म्युजिकललाई हेरौँ। यङ्गुक बोधा म्युजिकल थ मानी ख्वाल्ला मेत्ता भन्छ। यङ्गुक भन्दा यो नाटक भन्दा चाहिँ के हो त म्युजिकललाई चाहिँ अझ धेरै हेरेका थिए भन्छ, अझ थोरै छ यहाँ चाहिँ। यो 2011 सालको तुलनामा चाहिँ हेर्ने हो भने यङ्गुक चाहिँ धेरै छ, म्युजिकल चाहिँ थोरै छ, त्यो पनि भएन। थुहे मोदु भन्छ, थुहे भनेको दुवै वर्ष 2011 2012 दुवै वर्ष चाहिँ मोदु सबै यङ्वारुल ख्वाल्लामान फिउरी खाजाङ मान्था भनेर भन्छ। फिल्म अवलोकन गर्ने मान्छेहरूको अनुपात चाहिँ सबैभन्दा धेरै छ हो। यहाँ यो 2011मा 2012मा फिल्म हेर्ने मान्छेको अनुपात चाहिँ के हो त सबैभन्दा हाई छ भनेपछि एन्सर चाहिँ के हो त 3 नम्बरकै हुने भयो। 4 नम्बरमा ख्वाल्लाम न्युरी खाजाङ खुगे छुङ्गाहान गसुन खोन्सथु इम्निदा भन्छ। अब अवलोकनकर्ताको अनुपात चाहिँ सबैभन्दा ठुलो गरी महत्त्वपूर्ण ठान्ने कुरा चाहिँ के हो त कन्सर्ट हो भन्छ। कन्सर्टमा चाहिँ अब धेरै छैन होइन, भनौँ न दोस्रो नम्बरमा चाहिँ लगभग दोस्रो नम्बरमा पनि पर्दैन होइन। यसरी चाहिँ यो सबैभन्दा धेरै चाहिँ के छ त दुवै वर्षमा चाहिँ फिल्मलाई चाहिँ सबैभन्दा धेरै मानिएको छ भन्छ। ल अब चाहिँ यहाँ 18 नम्बरमा हेरौँ। हाम्रो 18 नम्बरमा चाहिँ एउटा ग्राफ छ, त्यो ग्राफ पाइ चार्टको बारेमा चाहिँ हेरौँ। त्यो पाइ चार्टमा के भनेको छ त भन्दा थाउम खुरेफुए थ्यान सलमेङरो मान्नन गसुन मुसुमनिका खोरोसिप्सियो भनेको छ। अब यहाँ हेरौँ, यो मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। पहिला यहाँनिर के छ त भन्दा यो स्पोर्ट्सहरू चाहिँ जस्तै छुक्कु भनेको त छुक्कु भनेको फुटबल है, छुक्कु भनेको फुटबल। त्यसै गरी थुङसान भनेको ट्रेकिङ भन्छ होइन, थुङसान भनेको ट्रेकिङ। त्यसपछि नोङ्गु भनेको चाहिँ बास्केटबल। त्यसै गरी हाम्रो अर्को के छ त खत्की भनेको हिँडाइ, खत्की र सान्छेक होइन हिँडाइ। त्यसै गरी सुयङ भनेको चाहिँ पौडी खेल्ने होइन। अनि खिथा भनेको के हो त अन्य भन्छ कि। अब पहिला हेरौँ सबैभन्दा बढी चाहिँ कुन छ त फर्स्ट ऱ्याङ्कमा म यहाँनिर लेख्छु। फर्स्ट ऱ्याङ्कमा चाहिँ के हो त छुक्कु छ, अनि त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो अन्य छ होइन, थर्डमा चाहिँ हाम्रो थर्डमा थुङसान छ, फोर्थमा चाहिँ के छ त नोङ्गु छ, अनि फिफ्थमा खत्की छ, अनि सिक्समा के छ यसरी सुयङ भन्ने छ। यसरी first second third fourth six हेर्ने हो। ल नोङ्गु बोधा खत्कीगा थ मान्था भनेर भन्छ। नोङ्बु भनेको चाहिँ के हो त नोङ्बु भएको छ यहाँनिर नोङ्गु है, यो नोङ्गु भनेको के हो त यहाँनिर नोङ्गु भनेको बास्केटबल। बास्केटबल भन्दा हिँडाइ चाहिँ अझ धेरै छ भन्छ। बास्केटबल 14.5%, हिँडाइ चाहिँ 9.6%, अझ धेरै छ भन्न त मिलेन। सुयङ वा खत्किनन्, सुयङ भनेको चाहिँ पौडी खेल्ने र खत्की हिँडाइ चाहिँ के हो त फिसुताम निदा भन्छ, उस्तै छन् भन्छ। अब यहाँ 7.5% र 9.6% उस्तै चाहिँ होइन। छुक्कुनन्, छुक्कु भनेको के हो त फुटबल चाहिँ है, फुटबल चाहिँ नोङ्गु बोधा थुबेगा इसाङ इसुम्निदा भन्छ। अब यहाँनिर चाहिँ यो फुटबल चाहिँ के हो त बास्केटबल भन्दा 2 गुणा भन्दा धेरै छ भन्छ। बास्केटबल 14.5% छ, 14.5% इन्टु 2 भनेको चाहिँ 29 हुन्छ। अनि अनि 29 भन्दा धेरै छ भनेपछि 29.6% छ। यहाँ चाहिँ के हो त एन्सर मिल्छ। भनेको फुटबल चाहिँ बास्केटबलभन्दा 2 गुणा धेरै छ भन्छ। 2 गुणा छ भनेको भए चाहिँ थुबे इस्सुम्निदा भनेको भए चाहिँ 29 हुन पर्थ्यो। थुबेका इसाङ इम्निदा भनेको भने 2 भन्दा बढी छ है, 2 गुणाभन्दा बढी छ। सुयङ आगो थुङसानुल छुवा हानन सारामी छलमानी नम्दा भन्छ। अब यो सुयङ भनेको चाहिँ पौडी खेल्ने मान्छे होइन, पौडी खेल्ने मान्छे 7.5 र थुङसानुल हानन भनेको चाहिँ के हो त 18.4, 18 होइन, यहाँनिर चाहिँ के हो त 18मा 7 चाहिँ 25 हुन्छ, 26 लगभग लगभग 26.3 हुन्छ। यो चाहिँ के हो त सारामी छलबानी नम्दा भनेको, छलबानी नम्दा भनेको 50 घट्न परेको, 50 घटेको छैन, भएन। ल अब 19-20 नम्बरमा हेरौँ। 19 र 20मा चाहिँ थाउम थानए फिसुतान मारुन मोसिमनिका भनेको छ। यो तलको चाहिँ के हो त उस्तै अर्थ दिने शब्दलाई चाहिँ छनौट गर्नुहोस् भनेको छ। 19 नम्बरमा हेरौँ। 19 नम्बरमा के छ त पहिला हेरौँ त। युमेङ आधा भनेको छ। युमेङ आधा भनेको प्रसिद्ध हुनु हो कि, प्रसिद्ध हुनु, कुनै ठाउँ चाहिँ लोकप्रिय हुनु, प्रसिद्ध हुनु, ठाउँ विशेष गरी ठाउँ होइन, मान्छे, यिनीहरू चाहिँ यसको चाहिँ के हो त इङ्गिगा इत्ता भन्छ कि, इङ्गिगा इत्ता लोकप्रिय हुनु भन्छ। अनि 2 नम्बरमा चाहिँ छिमुल फुल्दा भन्छ। छिमुल फुल्दा सामान के हो त सामान अथवा लगेज खोल्नु भनेर भन्छ, यो लगेज खोल्नु भनेर भन्छ। त्यसै गरी थोचा खादा भनेको पुग्नु, पुग्नु भनेर आइपुग्नु भन्छ होइन। यो कुनै ठाउँमा चाहिँ निश्चित ठाउँमा चाहिँ आइपुग्नुलाई चाहिँ थोचा खादा भन्छ। त्यसै गरी आरुमदाप्ता भनेको चाहिँ के हो त दृश्य सुन्दर हुनु, दृश्य सुन्दर हुनु भन्छ, दृश्य सुन्दर हुनु अथवा रमणीय हुनु भन्छ कि। यो दृश्य रमणीय हुनु, सुन्दर हुनु भनेको चाहिँ एउटा ख्योङछिगा छोथा पनि भन्छ होइन, ख्योङछिगा छोथा। त्यसै गरी दृश्य राम्रो हुनु भनेर भन्छ। अनि यो मच्चिदा भन्छ होइन, यो मच्चिनादा भनेको पनि के हो त दृश्य सुन्दर हुनु, राम्रो हुनु, आकर्षक हुनु भन्छ कि। मच्चिनादा भनेको के त फेरि आकर्षक हुनु भन्छ। ए मच्चिनादा भनेको के हो त आकर्षक हुनु भन्छ कि, आकर्षक हुनु। अब आकर्षक हुनु भनेको के हो त? आकर्षक हुनु भनेको त प्रसिद्ध हुनु होइन नि त, राम्रो देखिनु भन्छ। राम्रो देखिनु के हो त आरुमदाप्ता भनेर भन्छ, दृश्य सुन्दर हुनु अथवा रमणीय हुनु भन्छ। ए 20 नम्बरमा थाउम थानवा ख्वान्गे इन्नन गसुन मुसुमनिका भन्छ। तलको शब्दसँग सम्बन्धित भएको कुरा छान्नुहोस् भन्छ। नोथा भनेको राख्नु, नोथाको चाहिँ के हुन्छ त थुदा पनि हुन्छ, राख्नु भन्छ। अनि सेदा भनेको एउटा गणना गर्नु हो है, सेदा भनेको के हो त गणना गर्नु तथा एउटा बलियो हुनु भन्छ कि, बलियो हुनु र गणना गर्नु दुवै हो। त्यसै गरी छित्ता भनेको के हो त निर्माण गर्नु भन्छ, छित्ता भनेको निर्माण गर्नु। अनि छेदा भनेको के हो त मापन गर्नु, ए छेदा भनेको मापन गर्नु अथवा त्यसलाई नाप्नु भनेर भन्छ कि, नाप्नु अथवा मापन गर्नु भन्छ। ल के के छ त यहाँनिर हेरौँ। मुगे भनेको के हो त? मुगे भनेको तौल हो कि, तौल नाप्नु हुन्छ। अनि खिरी भनेको लम्बाइ हो, खिरी भनेको के हो त लम्बाइ हो। फोक भनेको चौडाइ हो। अनि त्यसै गरी सुर्याङ भनेको के हो त मात्रा हो कि। यो सबैलाई मात्रा, चौडाइ, लम्बाइ, तौल सबै चाहिँ के हो त, सबै चाहिँ के हो त नाप्नु भन्ने हुन्छ। यो चाहिँ के हो त छेदा भन्ने कुरा चाहिँ मुगेरुल छेदा, खिरी छेदा, फुगुल छेदा, सुर्याङ्गुल छेदा सबैलाई चाहिँ के हो त माप्नु अथवा मापन गर्नु, नाप्नु र मापन गर्नु भनेर भन्छ। यसरी हामीले यो गर्न सकिन्छ। ठिक छ। ल अब चाहिँ हामी 21 देखि सुरुवाती गरौँ। हामी लिसनिङको कुराहरूलाई चाहिँ सुरुवाती गरौँ। लिसनिङमा चाहिँ के के भन्छ होइन, सम्पूर्ण कुराहरूलाई चाहिँ अब लिसनिङबाट चाहिँ हेरौँ।
ल अब चाहिँ हामी लिसनिङको कुरातर्फ जाउँ है। लिसनिङमा चाहिँ सुनौँ।
다음은 21번부터 24번까지 문제입니다. 21번.
21मा हेरौँ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
तलकोलाई सुनेर खाली ठाउँमा मिल्दो कुरालाई छान्नुहोस् भनेको छ।
여름 휴가는 언제예요?
यरुम युगानन अन्जे हो, यो ग्रीष्मको बिदा चाहिँ कहिले हो भनेर भन्छ।
8월 1일부터 5일까지예요.
फारोल भनेको चाहिँ 8 महिनाको ओइल बुथ है, सरी इरिल बुथ ओइल काजियो भनेको छ। 5 गतेसम्म हो भनेपछि फारोल इरिल भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर।
다시 들으십시오. 여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
22번.
22मा हेरौँ।
들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस्।
조금 있어요.
छोगुम इसयो।
다시 들으십시오. 조금 있어요.
छोगुम इसयो भनेपछि एन्सर चाहिँ हाम्रो 3 नम्बर है। छिगुम इसयो भएन, छक्कुम इसयो भएन, छागुम इसयो भएन।
23번. 주말에 뭐 했어요?
छुमारे मो यसयो, सप्ताहन्तमा चाहिँ के गर्नुभयो भनेर भन्छ। छुमारे मो यसयो।
고향에 있는 가족들과 화상 채팅을 했어요.
खोयाङे इन्नन खाजोक तुलग्वा वासाङ छेथिङ्गुल हेसयो। गाउँमा रहनु भएको परिवारसँग चाहिँ भिडियो कल गरेँ भनेर भन्छ। यो भिडियो कल गरेको कुरा कुन हो त? यो त अब यहाँ यो चाहिँ अडियो कल गरेको होइन, यतापट्टि साथीलाई यो चाहिँ कामहरू गरिरहेको छ, अनि यतापट्टि चाहिँ के हो त यो खेलिरहेका छन् भने अब यहाँ चाहिँ वासाङ छेथिङ्गुल आधा भन्ने कुरा चाहिँ कति हो त? एन्सर चाहिँ 2 नम्बर होइन।
다시 들으십시오. 주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
24번.
24मा हेरौँ।
공구함에 망치가 있을 거예요.
खोङ्गु हामी मान्छेका स्कुल गयो, औजार बक्समा चाहिँ हतौडा छ होला।
몇 개 갖다 줄까요?
मेत्के खात्ता झुल्कायो, मेत्ते भनेको चाहिँ कतिवटा चाहिँ खात्ता झुल्कायो भनेको ल्याइदिउँ भनेर भनेको छ।
2개 갖다 주세요.
थुके खात्ता जुसे खोमाप सुन्निदा धन्यवाद।
고맙습니다.
दुईवटा ल्याइदिनुहोस् भन्छ, दुईवटा ल्याइदिनुहोस् भनेको चाहिँ कति हो त?
다시 들으십시오.
1 नम्बरको एन्सर।
공구함에 망치가 있을 거예요. 몇 개 갖다 줄까요?
2개 갖다 주세요. 고맙습니다.
다음은 25번부터 29번까지 문제입니다.
ल
다음을 듣고 그림에 알맞은 답을 고르십시오.
25मा हेरौँ।
25번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो?
1번 숟가락입니다.
सुत्काराक भन्छ, चम्चा,
2번 젓가락입니다.
छतकाराक चपस्टिक,
3번 화장품입니다.
화장품।
4번 옷걸이입니다. 다시 들으십시오.
이것은 무엇입니까?
1번 숟가락입니다. 2번 젓가락입니다. 3번 화장품입니다. 4번 옷걸이입니다.
ल यो चाहिँ के हो त? छतकाराक चपस्टिक हो, त्यसैले 2 नम्बरको एन्सर। अब सुत्काराक चम्चा भएन होइन। 화장품 कस्मेटिक सामग्री, ओत्करी भनेको कपडा झुन्ड्याउने ह्याङ्गर।
26번.
26मा हेरौँ।
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्छ।
1. 치과입니다.
छिक्वा इम्निदा दन्त विभाग हो।
2. 내과입니다.
नेग्वा इम्निदा अन्तरङ्ग विभाग हो।
3. 정형외과입니다.
छङ्याङ वेग्वा भनेको हाड जोड्ने विभाग।
4. 산부인과입니다.
सानबुइनक्वा प्रसुति विभाग।
다시 들으십시오.
여기는 어디입니까?
1. 치과입니다. 2. 내과입니다. 3. 정형외과입니다.
ल
4. 산부인과입니다.
यो चाहिँ दन्त विभाग हो होइन, दाँतको उपचार गरिरहेको छ। नेग्वा अन्तरङ्ग भएको, छङ्याङ वेग्वा भनेको हाड जोड्ने, सानबुइनक्वा भनेको गर्भवती अथवा प्रसुति विभाग भनेर भन्छ। ल यो मान्छेले चाहिँ के गरिरहेको छ हेरौँ यहाँ।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
1. 못을 박고 있습니다.
मोसुल फाक्ता किला ठोक्नु,
2. 못을 줍고 있습니다.
मोसुल छुप्ता भनेको किला टिप्नु,
3. 철사를 박고 있습니다.
छलसारुल फाक्ता भनेको तारलाई ठोक्नु,
4. 철사를 줍고 있습니다.
छलसारुल छुप्ता भनेको चाहिँ हाम्रो तारलाई टिप्नु।
다시 들으십시오.
이 사람은 무엇을 하고 있습니까?
1. 못을 박고 있습니다. 2. 못을 줍고 있습니다. 3. 철사를 박고 있습니다. 4. 철사를 줍고 있습니다.
ल यो चाहिँ के हो त? मोसुल फाक्को इस्सुम्निदा छिगुम किला ठोकिरहेको छ होइन अहिले चाहिँ मोसुल फाक्ता भन्ने कुरा एक नम्बरको एन्सर।
28번.
고양이가 얼마나 있습니까?
खोयाङ्गीगा 얼마나 있습니까? बिरालो चाहिँ कतिवटा छन् भनेर भन्छ। अब बिरालोलाई गन्ने बेलामा चाहिँ चार होइन सरी मारीमा चाहिँ गनिन्छ। ल
1. 세 포대 있습니다.
से फोदे इस्सुम्निदा भन्छ, 3 बोरा,
2. 네 포대 있습니다.
ने फोदे 4 बोरा छन् भन्छ, बोरामा गनिन्न है।
3. 세 마리 있습니다. 4. 네 마리 있습니다.
नेमारी इस्सुम्निदा 4वटा छन् भन्ने कुरा।
다시 들으십시오.
고양이가 얼마나 있습니까?
1. 세 포대 있습니다. 2. 네 포대 있습니다. 3. 세 마리 있습니다. 4. 네 마리 있습니다.
ल 4वटा छन् होइन बिरालो चाहिँ। 29मा हेरौँ अब। स्यावासिरुन अदिए इस्सुम्निका भन्छ, नुहाउने कोठा चाहिँ कहाँ छ?
29번.
यहाँनिर छ होइन।
샤워실은 어디에 있습니까?
1. 세탁실 옆에 있습니다.
यो सेताक्सिल अफे भन्छ,
2. 숙소 아래층에 있습니다.
सुक्सो आरे छुङ्गे
3. 컴퓨터실 위층에 있습니다.
컴퓨터실 위층에 있습니다.
4. 휴게실 맞은편에 있습니다.
휴게실 맞은편에 있습니다.
다시 들으십시오.
샤워실은 어디에 있습니까?
1. 세탁실 옆에 있습니다. 2.
세탁실 옆에 있습니다 भन्छ। यो चाहिँ के हो त? 세탁실 भनेको हो 옆에 छेउमा चाहिँ छैन होइन, त्यसैले भएन।
숙소 아래층에 있습니다.
सुक्सो आरे छिङ्गे भनेको चाहिँ यो बसाइको तल्लो तलामा छ भन्छ हो। एन्सर चाहिँ 2 नम्बरको।
3. 컴퓨터실 위층에 있습니다.
अब यो कम्प्युटर कक्षाको चाहिँ माथिल्लो तलामा छ भन्छ, कम्प्युटर कक्षाको माथिल्लो तलामा चाहिँ सुक्सो बसाइ छ। 컴퓨터실에 같은 층에 भनेको भए चाहिँ मिल्थ्यो होइन।
4. 휴게실 맞은편에 있습니다.
अब यो भित्रै भवनभित्रै त पारिपट्टि भन्न मिलेन होइन, भएन यो।
다음은 30번부터 33번까지 문제입니다.
ल
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलकलाई सुनेर सुनेको
उत्तरसँग अति मिल्दो कुरालाई छान्नुहोस् भन्छ।
30번.
30मा हेरौँ।
무엇을 타고 가려고 해요?
मुअसुल थागो खारेको हेयो, के चढेर जाने विचार छ भनेर भन्छ।
1. 비행기로 가려고 해요.
प्लेनद्वारा जाने विचार छ, एन्सर पनि यही हो।
2. 월요일에 가려고 해요.
ओरेओइरे खारेको हेयो भन्छ। अन्जे खारेको हेयो भनेको भए पो बल्ल चाहिँ के हो त ओरेओइरे खारेको हेयो भन्नुहुन्थ्यो।
3. 친구하고 가려고 해요.
नुगु आगो खारेको हेयो, कोसँग जाने विचार छ भनेको भए सिङ्गो आगो खारेको हेयो।
4. 제주도로 가려고 해요.
अधिरो भनेको भए चाहिँ छेजुदोरो है।
다시 들으십시오. 무엇을 타고 가려고 해요?
1. 비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
ल मुअसुल थागो खारेको हेयो भन्दा फिएङ्गिरो खारेको हेयो भन्ने कुरा एक नम्बरको एन्सर।
31번. 마당이 넓어요?
मादाङ्गी नल भयो भन्छ। यो मादाङ भनेको के हो त? मादाङ भनेको चाहिँ आँगन, मादाङ्गी नल भयो भन्छ। अब यो मादाङ्गी नलता भनेको चाहिँ के हो त? फराकिलो हुनु होइन। मादाङ्गी नल भयो, आँगन फराकिलो छ भनेर सोध्छ।
1. 네, 마당이 있어요.
हजुर आँगन छ भन्न त मिलेन।
2. 네, 마당이 깨끗해요.
हजुर मादाङ भनेको के को थियो भन्छ। अब हजुर यो आँगन चाहिँ सफा छ भन्न पनि मिलेन। आँगन चाहिँ फराकिलो छ भन्दा हजुर आँगन चाहिँ सफा छ भन्न मिलेन।
3. 아니요, 마당이 좁아요.
अनि हो मादाङ्गी छोबायो होइन, यो आँगन चाहिँ के छ त? साँगुरो छ।
4. 아니요, 마당이 시원해요.
होइन, आँगन चाहिँ के हो त? शीतलो छ भन्छ, यो पनि भएन।
다시 들으십시오. 마당이 넓어요?
1. 네, 마당이 있어요. 2. 네, 마당이 깨끗해요. 3. 아니요, 마당이 좁아요. 4. 아니요, 마당이 시원해요.
ल अनि यो मादाङ्गी छोबायो भन्ने कुरा एन्सर। कि मादाङ्गी नल भयो भनेर सोध्छ, आँगन चाहिँ फराकिलो छ भनेर सोद्धाखेरि चाहिँ होइन रे फराकिलो छैन, आँगनी के हो त? मादाङ्गी छोबायो भन्छ।
32번.
32मा हेरौँ।
이 약은 언제 먹어야 돼요?
यी आगुन अन्जे मगाया दयो भन्छ, यो औषधि चाहिँ कहिले खानुपर्छ भनेर सोध्छ।
1. 지난주에 먹었어요.
छिनान्जुए मगसयो, गत हप्तामा खाएँ रे। ल फेरि चाहिँ के भन्छ त? कहिले खानुपर्छ भनेपछि त खानेकुरा पछि होला नि त, अनि यहाँ पहिले नै खाएँ भन्न चाहिँ मिलेन।
2. 3일 동안 먹었어요.
सामेल तोङ्गान मगसयो, 3 दिन अवधिसम्म खाएँ भन्छ, यो पनि होइन। कति कहिले खानुपर्छ भन्दाखेरि 3 दिन अवधिसम्म खाएँ भन्न मिलेन।
3. 식사하신 후에 드세요.
शिक्षा हासिन हुए थुसेयो, खाना ग्रहण गरिसकेपछि खानुहोस् भन्छ। ओ
4. 따뜻한 물과 함께 드세요.
तातोथान मुलक्वा हाम्के थुसेयो भन्छ। अब तातो पानी सँगसँगै खानुहोस् भन्छ। अब यो तातो पानी सँगै खाने होइन, अतोकै मगाया थियो भने कसरी खानुपर्छ भनेको भए तातो पानी सँगसँगै खानुहोस् भन्ने हुन्थ्यो।
다시 들으십시오. 이 약은 언제 먹어야 돼요?
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
ल अब 33को हेरौँ।
33번.
떡국을 끓일 줄 알아요?
तक्कुगुल कुरिलचुल आरायो, तक्कुकलाई उमाल्ने थाहा छ, तक्कुकलाई उमाल्ने कुरा थाहा छ भनेर भन्छ।
1. 떡국 맛있게 드세요.
तक्कुक मासितके थुसेयो, तक्कुकलाई चाहिँ मिठो हुने गरी खानुहोस् भन्न मिलेन।
2. 떡국을 정말 좋아해요.
तक्कुगुल छङमाल छोआयो, तक्कुक चाहिँ के हो त साँच्चीकै मनपर्छ अरे, साँच्चै मनपर्छ। तक्कुक बनाउने कसरी थाहा छ? तक्कुगुल मान्दुलचुल आरायो, तक्कुक बनाउने कुरा थाहा छ भन्दा तक्कुगुल छङमाल छोआयो भन्न मिलेन।
3. 떡국을 끓일 줄 몰라요.
तक्कुगुल कुरिलचुल मोल्लायो भनेको तक्कुकलाई चाहिँ उमाल्ने कुरा थाहा छैन भन्छ। एन्सर चाहिँ 3 नम्बर।
4. 떡국을 너무 많이 먹었어요.
तक्कुगुल नमु मानी मगसयो भन्छ। अब यो तक्कुकलाई चाहिँ ज्यादै धेरै खाएँ भन्छ, यो पनि भएन।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
ल 34मा हेरौँ।
34번.
외국인 근로자를 대상으로
वेगुगिन खुल्लो जारुल थेसाङुरो, विदेशी श्रमिकलाई लक्षित रूपमा
무료 진료를 하는 곳이
मुरियो छिल्लिरुल हाननकोसी निशुल्क रूपमा उपचार गर्ने ठाउँ इत्तामेन्सयो छ भन्ने सुनेको थिएँ।
있다면서요? 저도 가보고 싶은데
छदो खापोको फुन्दे म पनि गई हेर्न मन भएकोले
연락처를 몰라요.
योल्लाक्षरुल मोल्लायो, सम्पर्क नम्बर थाहा छैन। अब यहाँनिर चाहिँ के भन्छ त भन्दा हाम्रो विदेशी कामदारहरूलाई चाहिँ विशेष गरेर लक्षित गर्ने कुरालाई चाहिँ लिएर निशुल्क रूपमा उपचार गर्ने संस्थाहरू अथवा ती ठाउँहरू छन् भन्ने सुनेको थिएँ, मलाई पनि एकपटक गई हेर्न मन छ तर सम्पर्क नम्बर थाहा छैन भनेर भन्छ। अब त्यो सम्पर्क नम्बर थाहा छैन भने
다시
छदो यी खोसे म पनि यो ठाउँमा छौमिनिक्का खगिए खाबोन्छ कि अप्सयो। अब फोन नम्बर थाहा छैन भनेपछि म पनि यो ठाउँमा चाहिँ पहिलो पटक आएकोले अथवा पहिलो पटक भएकोले त्यहाँ गई हेरेको अनुभव छैन भन्न चाहिँ मिलेन। किन भन्दा उसले चाहिँ सम्पर्क नम्बर थाहा छैन भने चाहिँ हामीले केही सुझाव दिने कुरा भयो। रियान्सिनन अझै खगिए खात्ता वासुनिका, रियान्जी चाहिँ त्यहाँ हिजो गई आउनु भएकोले रियान्सी आन्थे मुर फस्यो हो। रियान्जीसँग चाहिँ के हो त सोधी हेर्नुहोस्, रियान्जी चाहिँ त्यहाँ हिजो गई आउनु भएको हो अनि रियान्जीलाई सोध्नुहोस् भन्ने कुरा नै के हो त एन्सर। अनि क्रम एयागुल फादुर, त्यसो भए चाहिँ बुकिङ पाउन खा फोरेको हो, बुकिङ पाउन के हो त जाने विचार छ, गई हेर्ने विचार छ, नेल खागो सिफयो भोलि जाने विचार छ भन्छ, यो चाहिँ भएन। खुरै हो र खगिएस इरे इरे याक खाप्सुल मुर्योरो छुन्देयो हो र त्यहाँ चाहिँ के हो त आइतबारमा चाहिँ याक खाप्सुल भनेको चाहिँ के हो त औषधिको मूल्य चाहिँ मुर्योरो छुन्देयो भनेको चाहिँ निशुल्क रूपमा दिन्छ अरे भन्छ, यो पनि भएन। अब निशुल्क रूपमा चाहिँ उपचार गर्ने संस्थाहरू छ भन्ने सुनेको थिएँ, सम्पर्क नम्बर थाहा छैन, जान मन थियो भन्दा रियानजी हिजो त्यहाँ गई आउनु भएकोले रियानजीसँग चाहिँ के हो त सोधी हेर्नुहोस् भन्ने कुरा।
들으십시오.
2 नम्बरको एन्सर।
외국인 근로자를 대상으로 무료 진료를 하는 곳이 있다면서요? 저도 가보고 싶은데 연락처를 몰라요.
ल 35 नम्बरमा हेरौँ।
35번.
오전에는 무슨 작업을 해요?
ओजनेनन मुसुन छागबुल हेयो, बिहानमा चाहिँ कस्तो काम गर्नुभयो, ए बिहानमा चाहिँ कस्तो काम गर्नुहुन्छ अथवा गर्छन् भनेर सोधेको छ। अनि त्यति बेला ने फोसैयो, हजुर हेर्नुहोस् इरखे छारुमेन थयो, यसरी काट्यो भने हुन्छ। बिहानमा चाहिँ के काम गर्नुहुन्छ अथवा बिहानमा चाहिँ के काम गर्ने हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हजुर हेर्नुहोस् यसरी काट्यो भने हुन्छ भन्न मिलेन। ने थाहा छबुल सु इससयो, हजुर सबै पट्याउन सकेँ भनेर भन्छ, यो पनि भएन। खुरै हो र उसानुल थेरीको वासयो, उसानुल थेरिँदा हुँदैन, यहाँनिर चाहिँ यो
उसानुल के हुन्छ त? खाजिदा हुन्छ है। उसानुल खाजिगो वासयो भन्छ। यो छातालाई लिएर आएँ भन्छ, त्यो पनि होइन। मन्ज इछुङे मुनुल थारा नुवाया मिदा भन्छ। पहिला चाहिँ दुई तलामा चाहिँ ढोका, थारा नोथा भनेको चाहिँ फिट गर्नु हो कि, यो ढोकालाई चाहिँ के हो त फिट गरी राख्नुपर्छ भनेर भन्छ। बिहानमा चाहिँ के काम गर्नुहुन्छ भन्दा, कस्तो काम गर्ने हो भन्दा पहिला चाहिँ दुई तलामा चाहिँ के हो त ढोका फिट गर्नुपर्छ अथवा फिट गरिराख्नुपर्छ भन्छ। एन्सर चाहिँ 4 नम्बर।
다시 들으십시오.
오전에는 무슨 작업을 해요?
ल
다음은 36번부터 37번까지 문제입니다.
यो चित्र चाहिँ अलिकति तलमाथि परेको रहेछ होइन। यो यसको लागि चाहिँ अब यहाँनिर चाहिँ यो 6 बजेको अब कति छ यहाँनिर हाम्रो पेपरमा चाहिँ हेरौँ है त। ओके, यो चाहिँ 12:35 हो है। यो 12 बजेर 35 मिनट हो भने यो चाहिँ 12 बजेर 40 मिनट है, यस्तो दिएको छ। अब बाँकी कुरा चाहिँ हेरौँ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल
36번.
36मा हेरौँ।
매점은 몇 시에 문을 닫아요?
मेजमुन, मेजम भनेको सानो पसलहरूको, मेजमुन मेत्सिए मुनुल थादायो भन्छ। सानो पसलको ढोका चाहिँ कति बेला बन्द हुन्छ?
오후 6시에 닫아요.
ओहु यससिए थादायो भन्छ। साँझ चाहिँ के हो त 6 बजे चाहिँ छुट्टी हुन्छ अथवा 6 बजे बन्द हुन्छ भन्छ। 2 नम्बरको एन्सर 6 बजे भनेको है।
다시 들으십시오.
매점은 몇 시에 문을 닫아요?
오후 6시에 닫아요. 37번.
37मा हेरौँ।
사장님, 이제 뭘 할까요?
사장님 이제 뭘 할까요? साउजी अब के गरौँ भनेर भन्छ।
저쪽에 있는 사과를 따주세요.
छ चोगे इन्नन, ऊ त्यहाँ रहेको सागवारुल ताजुसेयो भनेर भन्छ। ऊ त्यहाँ रहेको स्याउलाई टिपिदिनुहोस् भनेर भन्छ। अब तादा भनेको चाहिँ ध्यान दिनुपर्छ। यो तादा भनेको जहिले पनि रुखका फलहरू टिप्ने हो कि, रुखका फलहरू टिप्ने। यहाँ चाहिँ के भन्दैछ, यसले औषधि राख्दैछ होइन, यतापट्टि यो लोड गर्दैछ भनेपछि यतापट्टि बाक्समा छन् यिनीहरू, भनेपछि टिपिदिनुहोस् भन्ने कुरा चाहिँ के हो त एन्सर 4 नम्बरको।
다시 들으십시오. 사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
ल अब चाहिँ हामी
다음은 38번부터 40번까지 문제입니다.
ल यहाँनिर हेरौँ।
다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल 38मा सुनौँ।
푸엉 씨는 요리하는 것을 좋아해요?
फुवाङसिनन 요리 하는 것을 좋아해요. फुवाङजी खाना पकाउने कुरा मन पराउनुहुन्छ?
네, 요리하는 게 취미예요.
네, 요리 하는 게 취미예요. हजुर, खाना पकाउने कुरा रुचि हो।
무슨 음식을 잘 만들어요?
무슨 음식을 잘 만들어요? कुन खाना राम्रो बनाउनुहुन्छ?
저는 떡볶이를 잘 만들어요.
저는 떡볶이를 잘 만들어요. म चाहिँ तकपुक चाहिँ के हो त राम्रोसँग बनाउन सक्छु।
그래서 떡볶이를 자주 만들어서 먹어요.
खुरेस त्यसैले 떡볶이를 자주 만들어서 먹어요. त्यसैले तकपोकी चाहिँ प्राय बनाएर खान्छु।
떡볶이는 어떻게 만들어요?
떡볶이는 어떻게 만들어요? 떡볶이 चाहिँ कसरी बनाउँछन्?
떡에 채소하고 양념을 넣고
तगे तकमा चाहिँ छेसो आगो याङनेमुल नखो, तकमा चाहिँ के हो त तरकारी सागसब्जी र मसलाहरू राखेर कुरेयो उमाल्छन्।
끓여요. 저는 떡볶이에 라면도 넣어요.
छनुन तकपोकी रामेन्दो नआयो, म चाहिँ तकपोकमा चाहिँ के हो त चाउचाउ पनि राख्छु।
다시 들으십시오.
푸엉 씨는 요리하는 것을 좋아해요?
네, 요리하는 게 취미예요.
무슨 음식을 잘 만들어요?
저는 떡볶이를 잘 만들어요. 그래서 떡볶이를 자주 만들어서 먹어요.
떡볶이는 어떻게 만들어요?
떡에 채소하고 양념을 넣고 끓여요. 저는 떡볶이에 라면도 넣어요.
ल यहाँनिरको कुरा सुनौ अब। थुरुन नेउङ्गा खाथुन गसल खोरुसिप्सियो, तलको सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। हेरौँ। योजानन मोदुन हान्सिगुल छाल मान्दुल सुस्मिदा, केटी चाहिँ सबै कोरियन खानालाई राम्रो बनाउन सक्छ भन्छ। होइन, केटीले चाहिँ कुन हो त भन्दा तकपुक्कीलाई चाहिँ के हो त राम्रोसँग बनाउन सक्छ, एन्सर भएन। नामजानन उम्सिगुल मान्दुनन कसुल छुवा हाम्निदा, केटा चाहिँ खाना पकाउने कुरालाई मन पराउँछ भन्छ। होइन, केटीले चाहिँ हो, केटीको चाहिँ के हो त रुचि नै हो भन्छ, होइन, यो चाहिँ भएन। 3 नम्बरमा नामजानन तकपुकिरुल मान्दुनन फाङबबुल फेवस सुन्निदा, अब यो केटाले चाहिँ के हो त तकपुकी बनाउने चाहिँ सिस्टम अथवा तकपुकी बनाउने विधि चाहिँ सिक्यो भनेर भन्छ। अब केटीबाट चाहिँ के हो त विशेष गरी केटीलाई सोधेको छ कसरी बनाउँछन् भन्छ, अनि याछे आगो याङनेमुल नखो कुरेयो भनेर भन्छ। अब त्यो सागसब्जी र मसलाहरू राखेर उमाल्छन् भनेपछि त यो तकपुकी बनाउने तरिका चाहिँ के हो त केटाले चाहिँ सिक्यो भन्ने कुरा चाहिँ एन्सर 3 नम्बरको। योजानन तकपुकिरुल छोवा हाजी आन्सुम्निदा भन्छ। अब केटी चाहिँ तकपुकीलाई मन पराउँदैन भन्छ। अब त्यो धेरै मन पराउँछ, मन पराउने भएर नै त्यो खानेकुरामा सबैभन्दा धेरै चाहिँ के हो त बनाएर खान्छ भन्छ। एन्सर चाहिँ 4 नम्बर, सरी एन्सर चाहिँ 3 नम्बर है, एन्सर चाहिँ 3 नम्बर नामजानन तकपुकिरुल मान्दुनन फाङबबुल फेवस सुम्निदा भन्छ।
39번,
39मा हेरौँ।
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् भन्छ। पहिला यहाँनिरका अप्सनहरू, इमकुम भनेको चाहिँ के हो त जम्मा भनेर भन्छ, डिपोजिटको बारेमा। छुलगुम भनेको चाहिँ निकाल्नेको बारेमा हो, रकम निकाल्नु र डिपोजिट गर्नु। अनि त्यसै गरी सोङ्गुम भनेको के हो त रेमिटेन्सको बारेमा चाहिँ कुराकानी गरेको छ। त्यसै गरी हाम्रो छानेक भनेको के हो त बाँकी रकम भन्छ है, छानेक भनेको बाँकी रकम, खातामा रहेको बाँकी रकमलाई छानेक भन्छ।
어제 은행에 가서 뭘 했어요?
अझै उनेङ्गे खास मोल हेसयो, हिजो ब्याङ्कमा गएर के के गर्नुभयो भन्छ। के गर्नुभयो अब ब्याङ्कमा त यी चारैवटा चाहिँ कामहरू चाहिँ होइन, छानेगुल छोए हाल्छु सुम्निदा सबै कुराहरू चाहिँ गर्न सकिन्छ। हेरौँ।
고향에 돈을 좀 보냈어요.
खोयाङे थोनुल चोम फोने सयो भनेको गाउँमा चाहिँ पैसा अलिकति पठाएको थिएँ भन्छ। गाउँमा पैसा पठाउनु भनेको जम्मा गर्नु होइन, निकाल्नु पनि होइन, बाँकी रकम पनि होइन, रेमिटेन्स गरेको।
다시 들으십시오.
어제 은행에 가서 뭘 했어요?
고향에 돈을 좀 보냈어요.
हिजो गाउँमा गएर के अरे हिजो ब्याङ्कमा गएर चाहिँ के गर्नुभयो भन्दा गाउँमा अलिकति पैसा पठाएको थिएँ भन्ने कुरा, पैसा पठाउनुलाई चाहिँ के भन्छ त रेमिटेन्स भनेर भन्छ। त्यही एन्सर नम्बर 2 नम्बरको एन्सर।
40번,
ल 40 नम्बरमा हेरौँ अब।
유진 씨, 같이 저녁 먹을래요?
युजिनसी खाची छनेङ मङ्गुल्ले हो, युजिनजी साँझको खाना सँगै खाने हो।
미안해요.
मियाने हो, माफ गर्नुहोस्।
내일이 어버이날이라서
नेरी अबै नारी रास, भोलि आमा बुवाको दिवस भएर अथवा भोलि चाहिँ प्यारेन्ट डे भएर
선물 사러 가야 해요.
सन्मुल सार खाया हो, उपहार किन्न जानुपर्छ।
어버이날이요?
अबै नारी आमा बुवा दिवस चाहिँ
그게 무슨 날인데요?
그게 무슨 날인데요? त्यो कुरा चाहिँ कस्तो दिन हो?
어버이날은 부모님께 감사의 마음을
अबैनारुन 부모님께 감사의 माउमुल भन्छ। अबैनाल चाहिँ आमा बुवा दिवस चाहिँ आमा बुवालाई धन्यवाद दिने मनलाई
전하는 날이에요.
छनानन नारी हो भन्छ। आमा बुवालाई चाहिँ के हो त सम्मान गर्ने अथवा धन्यवाद दिने मन राख्ने चाहिँ अथवा मनाउने दिवस हो।
이날 부모님께
इनाल फोमोनिमके यो दिनमा चाहिँ आमा बुवालाई
꽃을 달아드리고
कोछुल थारादुरीको भनेको चाहिँ फुलहरू चाहिँ राखेर फुलहरू झुन्डाएर
선물도 드려요.
सन्मुल्दो थुरैयो उपहार पनि दिन्छन्।
마두씨 나라에도 어버이날이 있어요?
मादुसी नारायदो अबै नारी इसयो, माधुजीको देशमा पनि अबैनाल आमा बुवा दिवस छ।
네. 그렇지만
ने 그렇지만 हजुर भए तापनि
네팔에는 어머니 날과
네팔에는 어머니 날과 아버지의 날이 따로 있어요.
아버지의 날이 따로 있어요.
भए पनि नेपालमा चाहिँ आमा बुवाको दिनमा चाहिँ आमाको दिन र बुवाको दिन चाहिँ छुट्टै हुन्छ।
어버이날 이야기를 하니까
अबैनाल इयागिरुल हानिका आमा बुवा दिवसको कुराकानी गर्नुभएकोले
고향에 계시는 부모님이 보고 싶네요.
खोयाङे खेसिनन फुमोनिमके फोगो सिम्नेयो, गाउँमा रहिसिनु भएका आमा बुवालाई भेट्न मन लाग्यो, याद गरेँ, मिस गरेँ भनेर भन्छ।
다시 들으십시오.
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두씨 나라에도 어버이날이 있어요?
네. 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
ल अब चाहिँ हामी यहाँ हेरौँ, यहाँ के भनेको छ त भन्दा सुनेको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। नेपालग्वा हाङ्गुगे अबैनारुन तोकात्सुनिदा भन्छ। नेपालको र कोरियाको चाहिँ आमा बुवाको दिवस चाहिँ उस्तै छ भनेर भन्छ, उस्तै छैन। नेपालमा चाहिँ के छ त आमाको दिन फरक, बुवाको दिन फरक हो, यो चाहिँ भएन। अबैनारे फुमोनिम केस, अब आमा बुवा दिवसबाट चाहिँ आमा बुवा दिवसमा चाहिँ आमा बुवाबाट सन्मुरुल फात्सुनिदा उपहार पाउँछन् भन्ने होइन, आमा बुवालाई उपहार दिन्छन्, बरु आमा बुवाले चाहिँ उपहार पाउँछन्, आमा बुवाबाट पाउने होइन है। योजानन ओनुल छन्यगे भन्छ, यो केटीले चाहिँ के हो त आज साँझमा हाल इरी इस्सुनिदा, आज साँझमा गर्नुपर्ने काम छ भनेर भन्छ कि। अब आज साँझ गर्ने काम चाहिँ के हो त भन्दा भोलि चाहिँ आमा बुवा दिवस छ, आज चाहिँ के हो त साँझ सँगै खाना खाने हो भन्दाखेरि चाहिँ माफ गर्नुहोस्, आज चाहिँ के हो त भोलि चाहिँ आमा बुवा दिवस भएर उपहार किन्न जानुपर्छ भनेको छ, त्यही भएर आज साँझ गर्ने चाहिँ के हो त काम चाहिँ छ, त्यही भएर उसले खाना खान रिजेक्ट गरेको हो। नाम्जागा नेइल फुमोनिमके, केटा चाहिँ भोलि आमा बुवालाई कोछुल थामा थुरिम निदा भन्छ। अब नाम्जा त होइन केटा, केटा चाहिँ कहाँको त नेपालको, नेपालमा चाहिँ अब होइन भोलि कोरियामा हो, योजा हो चाहिँ भोलि चाहिँ केटीले चाहिँ के गर्छ त भोलि आमा बुवालाई फुल चढाइदिन्छ होइन, त्यसै गरी उपहार दिन्छ भन्ने कुरा यो नाम्जाले होइन कि योजाले हो। एन्सर चाहिँ यसो 3 नम्बरको एन्सर हुन्छ। ल हाम्रो जस्तो सधैँ जस्तै हामीले चाहिँ प्रत्येक हप्ताको शनिबारमा चाहिँ गराउँदै आइरहेको इक्जाम यहाँहरूलाई कस्तो लाग्छ फिडब्याकमा सुझाव सल्लाह प्रतिक्रिया जनाउन नबिर्सिनु होला भन्न पनि चाहन्छु। र यस्तै यस्तै क्वेसनहरूका लागि र यस्तै यस्तै मोडल क्वेसनहरूका लागि प्लस हामीले राख्दै गरेका युट्युबमा रहेका सामग्रीहरू यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ होला सायद होइन। अब धेरैजसो कुराहरू चाहिँ इपिएस इक्जामसँग लक्षित कुराहरू चाहिँ राख्ने गरेका छौँ, पक्कै पनि हेर्न चाहिँ नछुटाउनु होला, प्लेलिस्टमा गएर चाहिँ सबैको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ भन्दै फेरि हामी अर्को हप्ताको शनिबारको बसाइलाई लिएर उपस्थित हुने जानकारी गराउँदै फेरि अर्को 112 सेटको डिस्क्राइबमा हामी फेरि पनि भेट्नेछौँ।
र त्यतिन्जेलसम्मका लागि म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।